यो 9 जना उम्मेदवार उठेको भनेको हामी एकअर्कासँग लड्न होइन, कि यो अर्को पक्षलाई चाहिँ हामी यतिजना छौँ है भनेर हामीले पनि आफूलाई प्रस्तुत गरेको हो आफ्नो ठाउँमा, होइन? सबैभन्दा ठुलो कुरा यो हो। र हामी जब पहिलो दिन चाहिँ हामीले हजुर हामी पहिलो दिन जब चाहिँ हामीले केन्द्रमा गएर हामीलाई छलफलको लागि हामी एउटा कार्यक्रम गरेर बोलाएको, जुन चाहिँ तपाईँहरूले चाहिँ मिडियामा देख्नु पनि भयो होला, त्यो बेलामा हामीले कागजमा आफूले हस्ताक्षर गरेका पनि छौँ, हामीले बोलेका पनि छौँ, होइन? जो अगाडि आउनुहुन्छ 9 जनामा एकजना अगाडि बढ्दै गर्दा हामी 8 जना सँगसँगै छौँ भन्ने कुरा चाहिँ यहाँलाई म एकदमै प्रतिबद्धता पनि यहाँ जानकारी गराउन चाहन्छु।
ल, हाम्रो ऐक्यबद्धता चाहिँ छ है, एकदम मजाले छ, मजाले यसरी नै, यसरी नै छ।
मिलेरै आउन खोजेको हो, जुटेरै जान खोजेको हो र हजुरहरूले चाहे जस्तै जो कोही पनि उम्मेदवार भयो भने यत्रो साथीहरूले त सहयोग गर्छु भन्नुपर्छ भने हामी बाँकी 8 जनाले सहयोग नगरेर हुन्छ? त्यो त सम्भवै छैन नि, सोच्ने कुरै भएन त्यो। हामी सहयोग गरेरै जान्छौँ।
हजुरहरू सबै राम्रो हुनुहुन्छ होइन? हजुरहरू सल्लाह गरेर, आफै सल्लाह गरेर ल हामी एकजना तपाईँहरूलाई दिन्छौँ भनेर आउनुहोस् होइन? फेरि अरू पार्टीले चाहिँ झाइँ झगडा यताउति नगरिकन आउनु होला।
ठ्याक्कै यो कतै नहोस्, यो तिन पार्टी तिन पार्टी जस्तै
धोका हुन्छ जनतालाई। तिन पार्टीले ढुङ्गा हानाहान गर्छन्, होइन, खुट्टा काटाकाट गर्छन्, देखेकै हो।
यता भएन भने उता छाप लाएर सबै मिलेर एकजना आउनुहोस्, हामीले धेरै स्वागत गर्छौँ।
उता हराइदिन्छन्।
मेहनत गर्न पर्ने जति जम्मै गर्छौँ, हिँड्न पर्ने जति हिँड्छौँ, समय फुल समय दिन्छौँ, आर्थिक सहयोग पनि गर्छौँ, तर एक मुख भएर आउनु पर्यो।
9जनामा हामीले एउटा कमिटमेन्ट हस्ताक्षर के गरेका छौँ भन्दा चुनावको अन्तिम दिनसम्म मतगणना भएसम्म चाहिँ नि हामी टिमै एक ढिक्का छौँ, कोही कतै हामी सर्नेवाला छैनौँ। त्यसका चाहिँ नि उहाँहरू पनि साक्षी हुनुहुन्छ, अरू साथीहरू पनि हस्ताक्षरै गरेर बस्नु भएको छ। ढुक्क बस्नुहोस्, झुटो बाचा चाहिँ हामी गर्दैनौँ, साँच्चीकैको गरेका छौँ।
गर्नुभयो त अर्को चुनाव कहाँ जान्छ?
होइन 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 हजुर, त्यो होइन हजुर।
म एमालेको 46 वर्ष बसेको मान्छे हो।
नै काठमाडौँमा
परिवर्तन गरेन भनेर अहिले च्याट्ट छोडिदिएर म तपाईँलाई समर्थन गर्छु। मैले सदस्य पनि ल्याएन हेर्नुहोस्।
हजुर,
लिन 5 वर्षसम्म हेर्छु विचार।
हजुरको सम्मान हामीले थालनी गरिसकेका छौँ।
राष्ट्रपति हामी सिटको लागि लोभी होइन, हामी देश परिवर्तनको लागि लोभी हो।
एकदम हजुर, एकदम है
भन्ने भने हामी सिट नपाएर एमाले राष्ट्रपतितिर गए, लोभी पापीहरू भने होइन, हामी सिट नपाएर गएको होइन, हामी देश परिवर्तन गरौँ
एकदम एकदम सही।
तपाईँहरूलाई पनि 5 वर्ष हामीले हेर्छौँ, 5 वर्ष पनि च्याप हामी जोडिएको मात्रै यो तपाईँहरूसँग।
हजुर एकदम र
बुझ्नुभयो? 5 वर्ष च्याप हामी त पछि लाग्दैनौँ।
हजुर, अब मैले
यो कुरो तपाईँहरूले बुझ्नु होला। धेरै चुनौती छ, अवसर पनि छ हजुरलाई, चुनौती पनि छ।
यो देशको लागि हामीले चाहिँ नि ज्यान दिन पनि तयार छौँ, हामी ज्यान दिन पनि तयार छौँ, तर चाहिँ नि केही गरेर देखाइदिनु पऱ्यो। जनता धेरै पीडित छन्, आजित छन्, त्यसको लागि चाहिँ नि यो जनताको लागि केही गरेर चाहिँ नि के आश्वासन, यो पार्टीले गर्दो रहेछ है भन्ने एउटा आश्वासन हामीलाई देखाइदिनुहोस्, गरेर देखाइदिनुहोस्। हामी चाहिँ नि के गर्नुपर्छ, आफ्नो ज्यान बलिदान दिनसम्म सक्छौँ हामीले। त्यसको लागि आफ्नो देशको लागि मर्न पाइन्छ भने त्यहाँभन्दा ठुलो कुरो केही होइन।
धन्यवाद हजुर। एकदम हो।
त्यो त विष्णु पौडेलले चाहिँ अब विश्वमै नभएको पुल बनाउँछु भनेर मैले देखेको थिएँ कि मैले। पुल मात्र बनाएर मात्रै के गर्ने हो? अहिले पुल कतिवटा छ यहाँ पुल, यहाँ 3टा 4वटा पुल भए जति पनि हुन्थ्यो, अहिले 9-10वटा बनाएर त बेथरीबाट बुटवलसम्म हेरियो, यत्रो वर्ष हेरियो, पञ्चायत पनि हेरियो, एमाले पनि हेरियो, काङ्ग्रेस पनि हेरियो, माओवादी पनि हेरियो, जम्मै हेरियो, अब भ्याइयो। अब त्यसो भएपछि अब अहिले गरे पनि यसलाई दिने हो, नगरे पनि यसलाई दिने हो। अब कति बाँचिएला र हजुर? हामी नमर्दै यो बेस शान्त भएको हेर्नु पा, योभन्दा राम्रो हामीले केही पनि छैन।
हामी यहाँ कर नतिर्ने कोही छौँ त? छौँ त कोही छैन, सबैले तिरेका छौँ। तर कर तिरिसकेपछि राज्यलाई मैले तिरेको कर कहाँ गयो भनेर हामीले प्रश्न गर्ने गरेका छौँ त? छैन नि। अलिकति हाम्रो पनि कमजोरी छ है। जय घन्टी, जय घन्टी।
हामीले जनतालाई आश्वासन बाँड्दै पनि आएका छौँ, तर तपाईँहरू जो चुनिए पनि एकले अर्कोलाई सहयोग गर्ने प्रतिबद्धता तपाईँहरूमा पनि हुनुपर्छ। हो, यदि यो भएन भने सम्भव हुँदैन। हामीले अहिलेसम्म जति गाउँ गाउँ हामी खटेछौँ, तर तपाईँहरूमा जसले जो उठे पनि त्यो तिक्तताको भावना नलिएर प्रतिबद्धता एकदम सहयोग गर्ने प्रतिबद्धताको भावना लिएर आउनु होला। हाम्रो आवाज कसैले नसुने पनि हामी देशप्रति यति चिन्ता छौँ, समाजप्रति यति चिन्ता छौँ, यो विकृतिप्रति र विसङ्गतिप्रति यति चिन्ता छौँ, तर त्यो चिन्ताले गर्दा म पार्टीमा नरहे पनि म रात दिन खटेको छु।
काङ्ग्रेस एमाले गुट बगुट नहुनु होला,
एक्लै एउटा पार्टी भएर लड्नु होला, तर अरू पार्टीसित मिलेर चाहिँ उ नगर्नु होला।
त्यसरी चाहिँ सम्भव पनि छैन, देख्दिनँ मैले।
मिलेर चुनाव त हामी लड्दैनौँ, तर उम्मेदवारहरू हामी मिलेर चाहिँ चुनाव लड्छौँ, पार्टी मिलेर चुनाव लड्दैनौँ।
एक्लै लड्नु, एक्लै हामी साथ दिन्छौँ, हामी छौँ नि जनता छ नि, जनता भएपछि किन डराउनुहुन्छ?
बरु हारे पनि आफ्नै हैसियतमा हार्ने, आफ्नो हैसियतमा हार्ने हारे पनि, तर
जनताले साथ दियो भने त तपाईँलाई त भइहाल्यो नि।
प्रतिपक्षको बलियो
हो
गर्न चाहिँ नि
बेन्चमा बसेर आवाज उठाए पनि सरकारमा जानै पर्छ, गठबन्धन हुनै पर्छ
हो हो हो,
गठबन्धनमा
अहिले राष्ट्रपति जस्तै आन्दोलन उठाएर भ्रष्टाचार नेपाली जनतालाई कहाँ थाहा हुन्थ्यो र?
प्रतिपक्ष पनि डर चाहिन्छ।
राष्ट्रपतिको कारण त यो भ्रष्टाचार थाहा भइरहेछ होइन?
प्रतिपक्ष चाहिन्छ, तर चाहिँ नि गठबन्धन गरेर चाहिँ सरकार चाहिँ नि।
काङ्ग्रेस एमाले त चुप छन् नि, खान्छन्, चुप लागिरहेछन्।
अनि रोजगार अनि हरेक चिजको लागि त्यस्ता किसिमका योजना र भिजन के छन् पार्टीभित्र?
ल हजुर, मैले ठुलो सपना केही देखाइनँ हजुरलाई।
ठुल्ठुला त देखे अब हुन्न नि।
हाम्रो संविधानले प्रत्याभूति गरेको न्यूनतम आधारभूत आवश्यकताका 5वटा कुरा हामी बोल्छौँ, जसमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर पर्छन्। हजुरले भन्नुभएका यी सबै कुराहरूलाई रोजगारीको अवसरसँग हामीले जोडेर काम गर्न सक्छौँ।
अब त्यो नेताहरूलाई भोट दियो, दिएको दिएपछि फर्केर आउन्नन्। अब चुनावको बेलामा फर्केर आउँछन्, हात जोड्छन्, खुट्टा जोड्छन्, अनि सबै गाउँलेलाई जुटाएर खुवाउँछन्, पियाउँछन्, अनि जसरी तसरी भोट फुत्काएर लान्छन्, अरूलाई हेर्दैनन्।
अनि अब त्यो खुवाइपिई गरेर जुन मत लगेको छ नि, त्यसले काम गरे जस्तो लागेको छ त तपाईँलाई?
हजुर, लागेको छैन।
छैन। भने अबको दिनमा चाहिँ नि त्यस्ता नेताले आएर खुवाइपिलाई गर्यो भने तपाईँहरू खाने कि नखाने त?
अब नखाने।
अब हेर्नुहोस् त, 5 वर्षमा 1800 चान्चुन हुन्छ दिन, हो कि होइन? अब एक दिन उसले मासु भात तपाईँलाई खुवाइदिन्छ, अरू बाँकी रहेको दिन त तपाईँको न दुःखमा छ न सुखमा छ।
उनीहरूले मासु भात खाएछन् अहिले।
हो, अनि त अर्कालाई चाहिँ 1800 दिन खुवाउने, आफू एक दिन खाएर तपाईँ रमाउनु भएको छ त? छैन नि।
छैन,
भनेपछि अब त्यस्तो काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा यो गाउँलाई तपाईँले बुझाउनुहुन्छ होला नि त।
ठिक छ।
आप लोगन के समस्या का है इस जगह में?
अब क्या हो नहीं बा।
अब के हुन भाइ, मल खाद के समस्या है कि नहीं?
नहीं तो।
वो है। और का है, अस्पताल के सुविधा है कि नहीं? केहू नेता ऐसे नहीं आवेला ना,
नहीं अरे क्या
भोटै मागेला आवेला ना, समस्या पूछे तो केही ना आवेला।
नहीं नहीं।
तो हमनी सके अब समस्या पूछे आवेल बानी।
अब ज़्यादा समझता ना कहा कि गिरहते आदमी खा दे न के एक मुठा नहीं।
ई जगह के अगर समस्या बतावे के होई तो का समस्या है ई जगह में? मत सरकार आके अगर कुछ बनावे के हो, कुछ देवे के हो तो कथी चीज के समस्या है ई जगह में?
अरे यह जगह में तो हो देखा तो पहले बोर कितना दाई ओके बनाई है, पैसा उठा के दाई बनौले, दो तीन गांव लपटिया के फिर रात एक चोरा ले जाते हैं।
हाँ,
पहले तो पानी के नहीं हुआ।
मतलब पार्टी के जो आदमी रहे वो लोग तो कभी भी ऐसे नहीं आयल, नहीं मिले बाटे ना। हमनी सके तो आपन सबके सामने बैठ के पंचायती करके जो समस्या है वो सब बुझ के और देश विकास में काम करब बोल के आयल बानी।
अब हामी घन्टीको उ गर्न भनेर गयो भने हामीले खाद पाउँछौँ र भन्ने गुनासो आउँछ। अब भर्खरै त हामीले खाद दिन पनि सकिन्न, फेरि त्यो कुरा माथि पुर्याउने मात्रै हो होइन र। हामीले तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँहरूले माथि केन्द्रमा भन्नुहुन्छ, गर्दाखेरि त्यो कुरा माथि पुगेर अलिकति केही न केही त्यसमा सुधार आउने हो। तर भन्दा यहाँ हामीलाई उतिखेरै रिजल्ट खोजेका हुन्छन् जनताहरूले, त्यो त हुन सक्दैन।
खानुपर्छ।
के छ बिरामी तपाईँको? बिरामी के?
बात भनेको भन्छ र अब यस्तै हुन्छ, यिनीमा घाउ हुन्छ, यिनीहरू छन्।
ए ए कति वर्षको हुनुभयो?
अब म 72।
72 हुनुभयो। अनि बिरामी भएको कति भयो त?
बिरामी भएको त 4 लाग्यो कि होइन बाबु?
4 वर्ष भयो।
4 वर्ष भयो।
ए अनि कतिजना छोराछोरी आमाको?
असारबाट 5वटा हुन् छोराछोरी त, 3टी छोरी 2टा छोरा। अब यहाँ कोही छैनन्, सबै चर्न गए।
ए अनि नजिकै छन्, कोही छैनन्?
एउटा जापान, कान्छाका परिवार जापान, जेठाका परिवार लन्डन।
चर्न गए।
छोराछोरी विदेश नगइदिने, छोराछोरी कुरेर एकजना घर बस्ने, बुढाबुढी आमा बाउ कुरेर होइन, आफ्ना बच्चा बच्ची कुरेर चट्ट छोडेर नहिँड्नु नि त्यही हो। आमा बाउलाई अलपत्र नपारुन्, आफ्ना छोराछोरीलाई स्वदेशमै बसेर पढाउन् होइन।
राम्रो।
यहीँ पनि कमाएर खान सके छ रे बाबु, त विदेशै त कुरेर ठुलो होइन होइन।
हो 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 हो।
त्यही हो मैले भन्ने त, अरू क्या। यसरी अलपत्र पारेर कोही नहिँड्नुहोस्।
सम्पूर्ण दाजुभाइ र बुवाहरूमा मेरो नमस्कार। म कुसुम महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य स्थापनाकालीन हो सर्वप्रथम त। र अहिले यो रूपन्देही 3 मा चाहिँ जुन हाम्रो उपनिर्वाचन हुँदैछ त्यसमा चाहिँ हाम्रो लगभग लगभग 9 जना आकाङ्क्षी साथीहरू हामी छौँ र त्यो मध्येको एकजना आकाङ्क्षी म पनि हुँ। मेरो घर भैरुवा के अरे 8 नम्बर वडा पर्छ।
र अहिले म तपाईँहरूसँग तपाईँहरूकै ठाउँमा नभएका विकासका कुराहरू, तपाईँहरूका गुनासाहरू के के छन् भनेर म सुन्न, हजुरहरूको कुराहरू सुन्न बुझ्न म आएको। सबभन्दा पहिला त हजुरहरूले एउटा चाहिँ जनप्रतिनिधि पठाउँदै गर्दाखेरि एउटा जनप्रतिनिधिसँग के आशा राख्नु भएको छ, के गरिदियोस् जस्तो लाग्छ र योभन्दा अगाडि हजुरहरूको सम्बोधन कुन कुन समस्याको सम्बोधन भएन जस्ता कुराहरू लिएर म तपाईँहरूलाई आज सुन्न आएको र हजुरहरूले गर्नुभएका प्रश्नको जवाफ दिने म प्रयास गर्नेछु। त्यसले गर्दाखेरि हामी प्रश्न उत्तर भन्दा पनि हजुरहरूको प्रश्न पहिला लिन्छु र म त्यसपछि हजुरहरूको प्रश्नको जवाफ दिन्छु। एउटा अन्तर्क्रिया गर्न आएको हो। जहाँबाट सुरु गर्दा नि हुन्छ। ल, हजुरहरूको प्रश्न केही छ भने पाऊँ। र यसमा सबैभन्दा पहिला मैले एउटा अर्को पनि के गरेँ नि, म सँगसँगै आकाङ्क्षी मेरा साथीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ रचना छेत्री, उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ, त्यो बेटर होला।
नमस्कार, नमस्कार सबैजनालाई। म रचना छेत्री, अहिलेको हामी रास्वपाको चाहिँ म जिल्लाको कोषाध्यक्ष पनि छु र अहिले र अब यहाँहरूसँग हामी शुद्धोधनमा यसरी आउन पाउँदा एकदम खुसी लागेको रहेछ। र हामी 9 जना आकाङ्क्षी जुन चाहिँ हामी यो रास्वपालाई अगाडि बढाउने क्रममा छौँ, हामी 9 जना नै एकजुट छौँ। अब यहाँहरूको एउटा प्राइमेरी इलेक्सनबाट अगाडि बढ्ने भन्ने कुरा एउटा फरक पाटो भयो, जुन चाहिँ प्रक्रियागत अगाडि बढौँ भन्ने उद्देश्यले मात्रै हामी यसरी छौँ, तर हामी साथमा छौँ। र हजुरका विचारहरू के छ, आज चाहिँ हामी दिदीको, कुसुम दिदीको नेतृत्वमा चाहिँ हामी साथमा अगाडि उभिएका मात्रै हौँ। धन्यवाद।
ओके, सँगै मेरो छेउमा एकजना अर्को आकाङ्क्षी उम्मेदवार साथी हुनुहुन्छ, उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ पार्थिवेन्द्र उपाध्याय। हामी पनि कुसुम म्याडमको नेतृत्वमा आज त्यो शुद्धोधनको फर्सा टिकटमा हामी यहाँ आएका छौँ र खास गरी हाम्रो पार्टी अलिक नयाँ पार्टी पनि भएको हुनाले हाम्रो पार्टीको सिद्धान्त के छ, हाम्रो पार्टीले गर्न खोजेको के हो, अरू पार्टीभन्दा हामी कुन मानेमा फरक छौँ अनि हामीलाई यहाँको जनताले के अपेक्षा राख्दछन्, के चाहना हामीसँग छ होइन। र हामी जनप्रतिनिधिको रूपमा पनि विभिन्न किसिमका जनप्रतिनिधिहरू हुन्छन्। हामीले संविधानले नै तीन तहमा सरकारलाई विभाजित गरेको छ होइन। हामी अहिले यो केन्द्रीय फेडरलतिर जाने किसिमका जनप्रतिनिधिको रूपमा यहाँ खडा भएका छौँ। कति स्थानीय समस्याहरू होला जुन पालिका स्तरमा समाधान होला, कति प्रादेशिक समस्याहरू होला भने हामीले केन्द्र अन्तर्गत गर्न सक्ने तर हाम्रो स्थानीय तहसँग नै जोडिएको, स्थानीय सरोकार तहसँग नभनौँ सरोकारसँग जोडिएका केही समस्याहरू उठान गर्न सकिन्छ कि स्वास्थ्य सम्बन्धी समस्याहरू हुनसक्छ अथवा शिक्षा सम्बन्धी कुराहरू हुनसक्छ अथवा कुनै परियोजना सम्बन्धी कुरा हुनसक्छ। यहाँ हुनुपर्ने अरू त्यस्ता के कुराहरू छन् त्यसको बारेमा जानकारी लिनको निम्ति खास गरी हाम्रो यो टोली चाहिँ अहिले कुसुम म्याडमको नेतृत्वमा हामी यहाँ आइपुगेका छौँ।
अहिले हजुरहरू 9 जना हुनुहुन्छ, टिकट एउटाले पाएपछि 8 जना 8तिर जाने हो भने चाहिँ नि धोका भयो जनतालाई है। त्यसमा एकदम तपाईँहरूले चाहिँ नि हुनु पर्यो। र चुनाव भइसकेपछि जितेर पनि यस्तै गरी घर दैलो चाहिँ नि बेला बेलामा हाम्रो सांसद हो भनेर हामीले चाहिँ नि बेला बेलामा हाम्रो पनि चाहिँ नि अलिकति चाहिँ नि चिनजान हुनु पर्यो। त्यसपछि त चाहिँ नि कामका कुराहरू त त्यति बेलै भन्ने हो।
अहिले भन्दा पनि
त्यतिखेर भन्न मिल्छ क्या, अहिले त खासै
हजुर,
अहिले अब हामीलाई दिने सुझावहरू हजुरले राख्न सक्नुहुन्छ, सुझावहरू
मैले टिप्दैछु।
सुझाव त त्यही हो त नि।
होइन, त्यति बेलाको छुट्टै बाटो भयो। ठिक छ।
अब 9मा चाहिँ नि एकजना चाहिँ नि ले जसले पाए पनि अरू 8 जना त्यसैमा लाग्नु पर्यो।
उहाँको सुझाव त्यही नै भयो।
अरू?
जित अवश्य हुन्छ।
सबैलाई नमस्कार है। मेरो सम्पूर्ण उम्मेदवारहरूलाई, कतिजना 3जना आउन थिएँ उम्मेदवार, उहाँ पनि हो,
हजुर हजुर
लेट हुनुभयो क्या, लेट चाँडै आउनु
आकाङ्क्षी
हजुर पनि, हजुर पनि।
पर्यो।
मैले हजुरहरूको त्यो उम्मेदवार छनौटको पनि सबै हेरेको थिएँ भिडियो रेकर्डहरू।
यो हजुर चाहिँ राख्नु न
अनि हजुरहरू अब यो 3 नम्बर क्षेत्रको घन्टीको सदस्यले छान्नुभन्दा पनि हजुरहरू सबै राम्रा हुनुहुन्छ होइन।
बादमा
हजुरहरू सल्लाह गरेर, आफै सल्लाह गरेर ल हामी एकजना तपाईँहरूलाई दिन्छौँ भनेर आउनुहोस् होइन। फेरि अरू पार्टीले चाहिँ झाइँ झगडा यताउति नगरिकन आउनु होला।
ठ्याक्कै यो कतै नहोस्। हेर्नुहोस्, जो यो तिन पार्टी छ नि, तिन पार्टी जस्तै गरेर हुन्छ भने त देश बिग्रिन्छ।
त्यो त धोका हुन्छ जनतालाई। हेर्नुहोस्, यिनीहरूले त 3 पार्टीले ढुङ्गा हानाहान गर्छन् होइन, खुट्टा काटाकाट गर्छन्, देखेकै हो,
हजुर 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 हजुर,
यता भएन भने उता केन्द्रमा गयो भने त्यताबाट छाप लाएर लिएर आउँछन्, त्यस्तो
उता उता हराइदिन्छन्।
हो हो हो,
नहोस्।
अनि यहाँका समस्या त विभिन्न छन् हेर्नुहोस्, खादको समस्या छ, स्वास्थ्यको समस्या छ होइन, शिक्षाको समस्या छ।
जस्तै
शिक्षा दोहोरो छ यहाँ नेपालमा। धनीका छोराहरू राम्रा राम्रा बोर्डिङमा पढ्छन्, गरिबका छोराछोरीलाई पढाइ जो छैन होइन, यसलाई एकरूपता ल्याउनु पऱ्यो कि शिक्षालाई पनि।
स्वास्थ्यमा मूलभूत समस्या के छ?
स्वास्थ्यमा त हजुरको बिमा गर्यो होइन, बिमाको दबाई चाहिँ पाइन्न। मेरै अनुभवमा मुटुको बिमारी छु हेर्नुहोस्, मेरो औषधि डाक्टरले औषधि त बिमामै पाउन्न मैले। त्यो डाक्टरलाई देखाउँदाखेरि यो औषधि नखानुहोस् भन्छ, तपाईँले 30-35 सयको औषधि किन्न सके पार यो औषधि नखानुहोस् है हजुर भन्छ डाक्टर। त 3500 भन्दा 10,000 ल्याउस् न स्वास्थ्य बिमा। हामीलाई जुनसुकै पनि हस्पिटलमा गएर स्वास्थ्य बिमा हुनु पऱ्यो कि, तोक्दिन भएन होइन। त्यो पनि समस्या हो कि एउटा जनतालाई। अब एउटा अवस्था जानु पऱ्यो, यहाँ रिफर लिएर जानु पऱ्यो, रिफर लिएर बल्ल जाने हो, बल्ल 10,000 ल्याउस् सालको सरकारले। तर जुनसुकै हस्पिटलमा गए पनि हामीले स्वास्थ्य बिमा गर्न पाउनु पऱ्यो कि, तोक्दिन भएन। त्यो पनि छ एउटा मूलभूत समस्या हेर्नु।
हजुर हजुर।
अनि खादको समस्या, खादै पाइन्न, किसानले खेती गरे गरे अब सहकारीमा जाउँ, सहकारीमा जाँदाखेरि उही हजुरको जसको सेयर सदस्य छ होइन त्यसले मात्रै पायो, बाँकीले पाउँदैन हेर्नुहोस्।
बाँकीले पाउने
त्यो पनि गाउँपालिकाले हेर्नु पऱ्यो कि, गाउँपालिकाले वितरण गर्नु पऱ्यो, टोल टोलमा दिनु पऱ्यो कि, टोल विकास त छ नि यहाँ होइन त।
हो हो।
सहकारीलाई दिनुभन्दा टोल विकासलाई देऊ न खाद, दिँदैन, सहकारीले दिन्छ। अब बिचरा गरिब किसानले त महिनाको 500-1000 त तिर्न सक्दैन नि, त्यहाँ पनि पीडित छन् किसानहरू हेर्नुहोस् होइन।
हजुर।
यिनी मूलभूत समस्याहरूलाई पनि अवगत छ, यिनै हुन् समस्या हेर्नुहोस्।
अरू कसैको कुनै समस्याहरू हजुरको?
अब मेरो बिन्ती छ, तपाईँहरू 9 जना उम्मेदवारमध्ये यहाँको त्यो क्षेत्र नम्बर 3 काले छान्ने होइन कि तपाईँहरू आफै सल्लाह गर्नुहोस्।
राइट।
अब बिचरा यहाँको क्षेत्र नम्बर सदस्यले छानेर भोलि बिहान हामीलाई दिएन, उसलाई दिएन, उसलाई दिए भन्ने हुन्छ होइन। ऊ एमाले काङ्ग्रेस भयो, त्यहाँ त हजुरको त्यहाँबाट ऊ भयो, त्यहाँबाट
तपाईँ आफूले इन्डिभिजुअल छाँटेर आउनुहोस्, त्यहाँबाट हामीले राम्रोसँग स्वागत गरिदिन्छौँ।
हो। तपाईँहरू 9 जना सल्लाह गर्नुहोस् एकदम ढुक्क भएर।
हजुर।
ल फल्नु साइड जानुहोस्, फोटोमा अनुहार देखेछौँ अनि फोटोमै हजुरको
हामीले फोटोमा चाहिँ जम्मै अनुहार देखेछौँ, सबै विद्वान हुनुहुन्छ र सबै मिलेर एकजना आउनुहोस्, हामीले धेरै स्वागत गर्छौँ। मेहनत गर्नुपर्ने जति जम्मै गर्छौँ, हिँड्न पर्ने चाहिँ हिँड्छौँ, समय फुल समय दिन्छौँ, आर्थिक सहयोग पनि गर्छौँ, तर एक मुख भएर आउनु पर्यो।
हामी रातभरि नसुतेर हामी काम गरेका पनि छौँ र गर्दा पनि छौँ।
बुवाको लागि ताली।
मेरो सुझाव है, तपाईँहरू त म 9 जना हेभिवेट हुनुहुन्छ यो क्षेत्रको लागि, युवा हुनुहुन्छ, सबै बुद्धिमान हुनुहुन्छ, आफ्नो आफ्नो क्षेत्रमा एकदम हुनुहुन्छ।
अरू कसैले कुरा राख्न चाहनुहुन्छ?
समस्या त उहाँले भनिसक्नु भयो।
ल मेरो भनाइ यही छ।
खादको समस्या
त्यही नै हो, सबैको सल्लाह त्यही नै हो।
ओके,
शिक्षाको केही छ?
शिक्षाको त अब चाहिँ कुरा गरेरै साध्य छैन,
हजुरहरूको प्रश्न।
हाम्रो प्रश्न सबै त्यही हो सर।
धेरै लामो इतिहास पल्टाउनु पर्छ, त्यसमा बसेर बुक राखेर पोइन्ट वाइज कुरा गरौँ ल।
अब बाँकी हजुर आफै छलफल गरेर आउनुहोस्,
ओके
अब यो पहिला चाहिँ नि संसदमा गइसकेपछि मैले भने चाहिँ उहाँ पुगिसकेपछि हाम्रो ठाउँमा फेरि आइदिनु पऱ्यो, त्यति बेला हो समस्या राख्ने।
ओके
अहिले त त्यो ठाउँमा पुग्नको लागि मात्रै हाम्रो चाहना हो।
ओके। ल धन्यवाद छ बुवाहरूलाई, दाजुहरूलाई प्रश्न राखिदिनु भएकोमा। र तपाईँहरूको प्रश्नको जवाफ मैले यसरी सम्बोधन गर्छु। जस्तो अहिले तपाईँहरू धेरैजनाको जिज्ञासा छ, 9 जनामा एकजना आफै सहमति गरेर आइदिनुहोस् भन्ने छ होइन, हो।
सहमति गरेर आउनुहोस्।
र अनि सहमति के अरे एकजना उम्मेदवार अगाडि बढ्दै गर्दाको केसमा 8 जना पछाडि बस्दाखेरि के होला, कतै धोका पो दिएला कि भनेर तपाईँहरूको जुन यो प्रश्नको जवाफ छ त्यसमा चाहिँ हामी के एकै स्वरमा भन्छौँ, तिनैजनाले आज यहाँ उपस्थित छौँ र 9जनाको उत्तिकै हाम्रो एउटा हस्ताक्षरै हामीले गरेको छौँ।
भोलि बिहान तपाईँहरूलाई गुट नगुट हुनु भएन कि, हामीले त्यो देख्नै चाहन्नौँ कुनै पनि पार्टीमा गुट नगुट।
9जनाले एउटा, एकछिन बुवा, 9जनामा हामीले एउटा कमिटमेन्ट हस्ताक्षर के गरेका छौँ भन्दा चुनावको अन्तिम दिनसम्म मतगणना भएसम्म चाहिँ नि हामी टिमै एक ढिक्का छौँ, कोही कतै हामी सर्नेवाला छैनौँ।
एमाले काङ्ग्रेसले के गर्छ, फल्ना उठ्यो दादा भोटै दिने होइन, गुट भयो।
त्यसका चाहिँ नि उहाँहरू पनि साक्षी हुनुहुन्छ, अरू साथीहरू पनि हस्ताक्षरै गरेर बस्नु भएको छ, ढुक्क बस्नुहोस्। र एउटा काम चाहिँ अब जस्तो अहिले एउटा हामीले लोकतन्त्रको यो राम्रो अभ्यास गर्दै गर्दाखेरि हजुरहरूले हजुरहरूको जनप्रतिनिधि चुज गर्दै गर्दा एकजना चाहिँ हजुरहरूले राम्रो ब्यालेटमा राम्रो त्यही साइड पर्यो होइन, राम्रो क्यान्डिडेटलाई चाहिँ छानेर हजुरहरूले अगाडि बढाइदिनु भएको खण्डमा 8 जना पछाडि बसेका मेरा सहयात्री साथीहरू जो अगाडि बढ्नुहुन्न उहाँहरूले चाहिँ मेरुदण्डको रूपमा चाहिँ हामीलाई सघाएर काम गर्ने हाम्रो बाचा छ, पहिलो कुरा। अब अर्को कुरा चाहिँ नि चुनावी अभियान सकिसकेपछि सांसद आउँदैनन् भन्ने मैले धेरै ठाउँमा योभन्दा अघिल्लो चुनावमा पनि सुन्या हो र अहिले पनि धेरै ठाउँमा सुन्दै गरेको छु। र अघिल्लो चुनावमा पनि मैले जहाँ जहाँ क्याम्पेनमा गएँ एउटै बाचा मैले जनसमुदायसँग के गरेको छु भनेर भन्दा हाम्रो जनप्रतिनिधि चुनाव जितेर गइसकेपछि पनि पटक पटक तपाईँहरूसँग बसेर सल्लाह गरेर विकासको खाका कोरेर चाहिँ जाने एउटा बाचा गरेका थियौँ। त्यही अनुसार काठमाडौँ क्षेत्र नम्बर 6 को शिशिर खनालजीले त्यसरी नै गरेर एउटा उदाहरण दिइसक्नु भएको छ र त्यही टिमको एउटा चाहिँ नि म हिस्सा हो।
6मा मैले उहाँलाई त्यहाँ पनि सघाइराखेको छु र यो ठाउँबाट प्रतिनिधित्व गरेर हाम्रो जुनसुकै टिमका साथी जाँदै गर्दा पनि हामीले त्यो काम गर्ने बाचा चाहिँ तपाईँहरूलाई आज गर्दछु मैले है। यो झुटो बाचा चाहिँ हामी गर्दैनौँ, साँच्चीकैको गरेका छौँ।
झुटो बाचा गर्नुभयो त अर्को चुनाव कहाँ जान्छ हजुर?
होइन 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 हजुर, त्यो होइन हजुर,
होइन, म एमालेको 46 वर्ष बसेको मान्छे हो।
नै नै काठमाडौँमा
एमाले परिवर्तन गरेन भनेर अहिले च्याट्ट छोडिदिएर म तपाईँलाई समर्थन गर्छु। मैले सदस्य पनि ल्याएन, हेर्नुहोस्, म लिन पनि लिन्न 5 वर्षसम्म।
हजुर,
तपाईँहरूको हेर्छु विचार अनि बल्ल लिने हो, होइन?
हजुर हजुरको समर्थन, हजुरको सपोर्टलाई हामी एकदम स्वागत गर्छौँ।
काम पनि हेर्ने, सहयोग गर्छौँ एकदम, हुन्न नै।
काठमाडौँ क्षेत्र नम्बर 6बाट र काठमाडौँको निर्वाचन क्षेत्रबाट जितिएका उम्मेदवारबाट हामीले थालनी गरिसकेका छौँ।
भन्नु त भन्छ नि, सिट नपाएका जति गएन उता राष्ट्रपति। हामी सिटको लागि लोभी होइन, हामी देश परिवर्तनको लागि लोभी हो, बुझ्नुभयो?
हजुर एकदम, हजुर एकदम है। र
भन्ने भने नि सिट नपाएर एमाले त राष्ट्रपतितिर गए, लोभी पापीहरू भने होइन, हामी सिट नपाएर गएको होइन, हामी देश परिवर्तन गर्नु हुन्छ कि भनेर गएको हामी।
हो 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 एकदम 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 सही
तपाईँहरूलाई पनि 5 वर्ष हामीले हेर्छौँ, 5 वर्ष पनि च्याप हामी जोडिएको मात्रै हो तपाईँहरूसँग, बुझ्नुभयो?
हजुर एकदम। र
5 वर्ष च्याप हामी त पछि लाग्दैनौँ।
हजुर अनि अब मैले
यो कुरो तपाईँहरूले बुझ्नु होला। धेरै चुनौती छ, अवसर पनि छ हजुरलाई, चुनौती पनि छ, यो कुरो ख्याल गर्नुहोस् है।
एकदम हो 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 एकदम हो हो हो
एकदम अवसर पनि छ, फेरि राम्रो काम गर्नु पनि कसैले हराउनु सक्दैन तपाईँहरूलाई, फेरि
एकदम हो सही।
चुनौती पनि ठुलो छ हजुरहरूलाई।
र अब अर्को चाहिँ जुन मल खादको कुरा गर्नुभयो, यो चाहिँ देशैव्यापी एउटा समस्या नै रहेको छ। माथि केन्द्रमा जाँदा पर्याप्त मात्रामा हामीले दिएका छौँ भन्छन्, प्रदेशसम्म आइपुग्दाखेरि चाहिँ नि मलखाद आएको भन्ने सङ्केत पाउँछु, तर जब पालिका स्तरमा वडा स्तरमा आइपुग्दाखेरि
मेरो प्रश्न त चाहिँ नि म पनि एउटा चाहिँ नि
सांसदले जितेर गएपछि 5 वर्षसम्म आउनुहुन्न, उही चुनावको बेला आएर
आउँछु।
त्यहाँबाट त 4 वर्षको समस्या त धेरै हुन्छ नि।
हजुरको परिचय सहित भनिदिनु होला है।
हस्,
परिचय सहित भन्नुहोस्।
मेरो नाम लीलाधर घिमिरे चाहिँ नि म यो सुदन गाउँपालिका वार्ड नम्बर 3 बाँसघारीमा मेरो बसाइ छ। तर म पनि एउटा चाहिँ नि राजनीति एउटा चाहिँ नि सानो पार्टीमा चाहिँ नि लागेको मान्छे हो र म पनि सबै पार्टीमा हेर्दै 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 आएर अहिले म पनि एकदम थकित भएर चाहिँ अब यहाँ भनिराखेको थिएँ चाहिँ धेरै पार्टीहरूले चाहिँ हाम्रो पार्टीमा आइज, हामीले यो गर्नुपर्छौँ, यो गरेर देखाउँछौँ, गरेर पहिला देखाउनुहोस् तपाईँहरूले, अनि गरेर देखाउनुहोस् तपाईँहरूको चाहिँ नि सब चाहिँ व्यवहार हेर्छौँ हामीले, अनि त्यसपछि होला हामीले त्यही अनुसारले हामी लाग्छौँ, सहयोग गर्छौँ। हामीले आफ्नो लागि चाहिँ नि यो देशको लागि हामीले चाहिँ नि ज्यान दिन पनि तयार छौँ, हामी ज्यान दिन पनि तयार छौँ। तर चाहिँ नि केही गरेर देखाइदिनु पऱ्यो। जनता धेरै पीडित छन्, आजित छन्, त्यसको लागि चाहिँ नि यो जनताको लागि केही गरेर चाहिँ नि के आश्वासन, यो पार्टीले गर्दो रहेछ है भन्ने एउटा आश्वासन हामीलाई देखाइदिनुहोस्, गरेर देखाइदिनुहोस्।
हजुर हजुर
हामी चाहिँ नि के गर्नुपर्छ, आफ्नो ज्यान बलिदान दिनसम्म सक्छौँ हामीले। त्यसको लागि आफ्नो देशको लागि मर्न पाइन्छ भने त्योभन्दा ठुलो कुरो केही होइन, आफ्नो देशको भलोको लागि।
एकदम धन्यवाद हजुर, एकदम हो
पहिला चाहिँ खाना जति राजनीतिमा लाग्यो नि, त्यसो भएपछि पहिला किसानलाई कसरी हुन्छ सुविस्ता? किसानले यहाँ बसेर 50,000 कमाउँछ भने त बाहिर गएर जाँदैन कि, यहाँ त फाइदै नभएर हिँडेको आउनु कि मान्छे त।
सही
त्यही भएर किसानले हेर्दैन, आफ्नो जग्गा बाँधेर राखेर बाहिर देश गएको छ, पर्दा नबढ्यो होला नि, मजबुरीले हिँडेको नि मान्छे।
बाध्यता मजबुरी नै होला,
यहाँ अलिकति फाइदा होस् त, यहाँ 50,000 कमाउने ठाउँ छैन, उहाँ गएर 5 लाख कमाउने, यहाँ 50,000 कमाएर बस्छ कि मान्छे। तर यहाँ भएन, यहाँ किसानले अब मोल पाउँदैन, धान कहाँबाट हुन्छ?
गरे गरे हात लाग्यो शून्य भयो यहाँ
सही हो
पहिला किसान अब त अहिले भनेको थिएँ हिजो मोबाइल देखेको थिएँ, त्यो त विष्णु पौडेलले चाहिँ अब विश्वमा नभएको पुल बनाउँछु भनेर मोबाइलले देखेको थिएँ कि मैले। पुल मात्र बनाएर मात्रै के गर्ने हो? अहिले पुल कतिवटा छन् यहाँ, यहाँ 3टा 4वटा पुल भए जति पनि हुन्थ्यो, अहिले 9-10वटा बनाएर त बेथरीबाट बुटवलसम्म।
आजसम्म जे भयो जसो भयो त्यसलाई चाहिँ तपाईँले देखेको कुरा चाहिँ अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यस्तो हुनुहुन्न है भनेर उहाँलाई चाहिँ सजग गराउन केही कुरा चाहनुहुन्छ?
नै अब हामीले दिने घन्टी हो, पहिले घन्टी हो, अरू हामी जानिन्न। हेरियो यत्रो वर्ष हेरियो, पञ्चायत पनि हेरियो, एमाले पनि हेरियो, काङ्ग्रेस पनि हेरियो, माओवादी पनि हेरियो, जम्मै हेरियो, अब भ्याइयो।
सबैलाई
अब त्यसो भएपछि अब अहिले गरे पनि यसलाई दिने हो, नगरे पनि यसलाई दिने हो। अब कति बाँचिला र हजुर? हामी नमर्दै यो बेस शान्त भएको देख्नु भए योभन्दा राम्रो हामीलाई केही पनि छैन।
एकदम।
हेर्ने हो।
ल अब केही छ हजुरहरूको केही अरू प्रश्न?
उहाँको केही भन्नुहुन्छ? ल
उहाँको छ अरे। ल
मेरो यो क्वेसन छ, जस्तो हाम्रो देश नेपाल एउटा जलस्रोतमा दोस्रो धनी होइन, तर पनि हामी चाहिँ एउटा चाहिँ बिजुलीको एउटा उसमा चाहिँ एकदमै मार परेको जस्तो छ हाम्रो सबै देशवासीहरूलाई होइन।
हजुर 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 हजुर
एउटा एक त बिजुली उसहरूमा पनि परिवर्तन ल्याउनु, जस्तै अब कुनै पनि उसमा अब कुनै पनि उद्योग या कुनै पनि घर युद्ध उपभोक्ताले 2 महिना जति यदि उसले चाहिँ उस तिर्दैन भने उसले 25% तिर्नुपर्ने उस हुन्छ। अर्को कुरा फेरि लाइन पनि काटिने उस हुन्छ। र अर्को कुरा के हो भने यत्रो देश हाम्रो दोस्रो धनी जलस्रोतमा हो भने एउटा विद्युतीय हिसाबले पनि जलस्रोत हिसाबले त हाम्रो त्यो विद्युतीय एकदम सस्तो हुनुपर्ने।
अलि होइन कम्फर्टेबल हुनुपर्ने हो, त्यसलाई जुन हुनुपर्ने हो हामीलाई त्यो व्यावसायिक रूपमा पनि विद्युतको एउटा हुनुपर्ने हो जो हामीलाई सुविधा, त्यो चाहिँ अलि यसमा चाहिँ असजिलो
थाहा पाएन हो र, थाहा पाएन हो र। ल यहाँ चोकमा
विशेष ध्यान दिनु।
मात्र छ, यसमा चाहिँ ध्यान दिनुपर्छ।
ओके, अरू कसैको प्रश्न छ यहाँ? ल, मैले सबैको प्रश्नलाई एकमुष्ट छ भाइ, केही छ? सांसद फर्केर आउने हकमा काठमाडौँमा हामीले नमुना देखाइ नै सकेका छौँ। जनप्रतिनिधि जनतासँग भन्ने कार्यक्रम हामीले राखेका छौँ। एभ्री डे के अरे शनिबार शनिबार अथवा 15 दिनको एकपटक जसरी अनुकूल मिल्छ छुट्टीमा हामी चाहिँ आएर घर दैलोमा बसेर काम गरेर त्यो हामीले सुरुवात थालनी गरिसकेका छौँ। र रूपन्देही 3 को हकमा यदि हाम्रो सांसदले जितेर काम गर्ने मौका पाउनुभयो भने हामी त्यो सेड्युल चाहिँ यहाँ पनि लागू गर्छौँ है, त्यो चाहिँ हाम्रो कमिटमेन्ट छ, पहिलो कुरा। अब दोस्रो कुरा, यहाँ सबै भेगमा म यो जहाँ पनि जान्छु यो किसानी क्षेत्रमा चाहिँ नि मलखाद बिउ र सिँचाइको एकदम ठुलो समस्या मैले पनि सुनिरहेको छु र यो खड्केको विषय पनि हो। र यो कस्तो भन्दा हामी एउटै थलोमा आज हामी तपाईँहरूको सुन्न आइरहेका छौँ। अब यो समस्या लिएर चाहिँ हामी कुनै दिन हुनसक्छ तपाईँहरूसँग अन्तर्क्रिया गरेर यसको समाधान निकाल्ने पनि हामी सोचिरहेछौँ, बसेर हजुरहरूसँगै समाधान गर्ने हो। किन हिजोको दिनमा बन्द कोठाभित्र बसेर एउटा नीति कोरिदिएको भएर नै सम्बन्धित ठाउँमा जहाँ पुग्नुपर्ने हो विकास त्यहाँ पुगेन, जिल्लासम्म विकास आइपुग्यो, वडा र पालिकामा विकास छिरेन। वास्तवमा भन्ने हो भने सरकारी बजेट चाहिँ पुगेको छ, जिल्लासम्म चाहिँ पुगेको छ हजुरको, तर घर घरमा खेत खेतमा जुन पुग्नुपर्ने विकास थियो त्यो पुगेन भने अब हामीले चाहिँ बसेर पलेटी मारेरै हजुरहरूसँग कहाँ के गर्नु पर्यो भनेर मसिना मसिना कुराहरू पनि बसेर छल्ला गरेरै हामी परियोजना बनाएर हामी अगाडि बढ्ने बाचा गर्छौँ।
अन्तर्क्रिया कार्यक्रम पछिसम्म पनि त्यो चाहिँ रहिरहनुपर्छ, तब मात्र समाधानहरू निस्किरहन्छ।
दिगो रूपमा हजुरहरूसँगै बसेर हातेमालो गरेर हामी कार्यक्रम डिजाइन गरेर जाने एउटा हाम्रो बाचा छ।
समस्याहरू त अनेक आइरहन्छ र त्यसको बारेमा बुझ्नलाई पनि अन्तर्क्रिया कार्यक्रम भइरहनु पर्छ।
र अर्को कुरा, जस्तो स्वास्थ्य र शिक्षाको कुरा आयो, हो एकदम जटिल समस्या हो यो पनि। यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा हाम्रो देशको चाहिँ एउटा नीतिले सम्पूर्ण नेपाली जनता अटाउने गरी चाहिँ एउटा खालको व्यवस्था हुनुपर्थ्यो। र आज म एउटा केही प्रश्न तपाईँहरूलाई गर्न पनि म चाहन्छु, हामी कर नतिर्ने कोही छौँ त? छौँ त कोही छैन, सबैले तिरेका छौँ। तर कर तिरिसकेपछि राज्यलाई मैले तिरेको कर कहाँ गयो भनेर हामीले प्रश्न गर्ने गरेका छौँ त? छैन नि। अलिकति हाम्रो पनि कमजोरी छ है भने हामीले त्यो बानी पनि बसाल्नुपर्छ, सरकारलाई सोध्न पनि सक्नुपर्छ कहाँ गयो भनेर। र अर्को कुरा, सरकारको नीतिले चाहिँ गरिब जनताको आवश्यकतालाई छोएको मैले देखाएको छैन, जुन चाहिँ छुन एकदम नितान्त आवश्यक छ। हाम्रो देशको संविधानले पनि न्यूनतम आधारभूत आवश्यकताहरू राज्यका जुन यो विभिन्न उसमा चाहिँ रहनुभएका जनताका लागि चाहिँ प्रत्याभूति गरिदिएको छ, तर सरकारी नीति अनुसारले ती कुराहरू प्रत्याभूति मैले पनि पाएको छैन इभन, होइन?
म्याडम यसो है, जस्तै हजुरले भन्नु नि हामीले तिरेको कर कहाँ गएर खोज्ने, हामी त पहुँच कम छ नि म्याडम।
हजुर हजुर हो, अब त्यो चाहिँ नि हो, त्यही भएर नै
संसदहरू यसरी आउँदैन, आइदिन्नन्। हामी त भन्ने संसदलाई नि यसरी होइन र, संसदहरू यसरी आइदिएर जनतासँग यसरी प्रत्यक्ष संवाद गर्न पाए पो सोध्न सजिलो हुन्छ र।
हो बुवा, एकदम बुवा, अहिले मैले तपाईँलाई कमिट गरेँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद यो क्षेत्रबाट जितेर जाँदै गर्दाखेरि त्यो कमिटमेन्ट नै मेरो रह्यो।
आउँछन्, कता कता जान्छन्, आइनुहुन्न।
म जितौँ चाहे नजितौँ, म परौँ चाहे नपरौँ, जुनसुकै साथी पर्नुभयो भने पनि हामीले तपाईँहरू माझमा आएर यसरी नै हामी प्रश्न उत्तर गरेर तपाईँहरूको योजना नै लिएर जाने र काम गर्ने भनेर हाम्रो बाचा नै रह्यो। त्यो तपाईँहरूसँग एउटा नौलोपन हो, त्यो कसैले नगरेको हामी त्यो गर्न प्रयासमा छौँ है, पहिलो कुरा। अब शिक्षा र स्वास्थ्यको हकमा भन्ने हो भने प्राइभेटमा पनि लगभग लगभग नाजुकै अवस्थामा हामी छौँ, सरकारीको त कुरा के गरौँ होइन। यहाँ भेगको चाहिँ सम्पूर्ण सरकारी विद्यालयहरूसँग मैले काम गरिसकेको अवस्था हो र हरेक समस्यासँग म वाकिफ छु भने हाम्रो देशको संविधानले जुन बोलेको बेसिक निडको मुद्दाहरू कुरा गरिरहेका छौँ त्यो प्रत्याभूति नभएको अवस्थामा हामी चिडिएका छौँ क्या अहिले वास्तवमा। भने हामीले अहिले गर्नुपर्ने एकदम नितान्त आवश्यक भनेको शिक्षा, स्वास्थ्य अनि त्यसपछि रोजगारीका समस्या र हजुरहरू जस्ता बुढा पाकाहरू जसले आफ्नो उमेरमा चाहिँ पसिना बगाएर राज्यलाई कर तिरेर राज्य थेग्नु भएको छ, तपाईँहरूको भविष्य राज्यले थेगिदिया छैन हो।
तिर्छौँ म्याडम, 37 वर्ष पसल लड्दाखेरि भ्याटमा पसल लड्दा कति पैसा गएको होला?
त्यसमा चाहिँ नि हामी के अरे पेन्सन प्लानमा पनि काम गर्न आवश्यक छ र राज्य सञ्चालन गर्नका लागि अति आवश्यक काम ट्याक्समा पनि, ट्याक्सको पोलिसी पनि हामीले परिमार्जन गर्न आवश्यक छ होइन?
खै राज्यको रिटर्न केही पनि छैन। विदेशमा गएर त रिटर्न पाइन्छ, यहाँ त केही पनि छैन। होइन कि भन्नु त 37 वर्ष भ्याटमा काम गर्दाखेरि कति पैसा गएको होला
हजुर हजुर,
व्यावसायिक रूपमा विभिन्न किसिमले हामीले करहरू तिरेका छौँ एकदमै
राज्यलाई?
एकदम हो, सही हो।
मसिनो।
त्यही भएर मैले हजुरहरूलाई प्रश्न गरेँ कि कहिले हिम्मत गर्नु भएको छ त?
बापत हामी त सुविधा पाएको के त व्यवसायीहरूले।
बित्तिकै त देश त बनिहाल्छ नि।
बन्यो हजुर। त्यही भएर नै मैले भने नि हजुरहरूले कुनै नेपालीले पनि ठुलो कुरा हामीसँग अथवा राज्यसँग माग्नु भएको छैन। झिनो कुरा जुन डे टु डे लाइफमा चेन्ज गर्न सकिन्छ, हातेमालो गरेर समन्वय राखेर चेन्ज गर्न सकिन्छ। त्यस्ता चिजको प्रत्याभूति तपाईँहरूले खोज्नु भएको छ। कुनै गाह्रो काम छैन, तर हातेमालो गरेर अगाडि बढौँ। त्यसमा मेरो मात्रै प्रतिनिधित्वले म बनाउन सक्छु म भन्दिनँ, तपाईँहरूको पनि उत्तिकै सहभागिता मलाई चाहिन्छ है त। यति भन्दै मैले आफ्नो कुरा यहीँ आज बिट मारेँ। मलाई आशा छ तपाईँहरूले सहयोग गर्नुहुनेछ र तपाईँको जनप्रतिनिधि राम्रोसँग चुनेर पठाइदिनु सक्नुहुन्छ र सही निर्णय गरेर हामी देश विकास गर्छौँ, सँगसँगै गर्छौँ। ल एकचोटि भनौँ त, हामी हाम्रो देश सँगसँगै निर्माण गर्छौँ। ल भन्नुहोस् त, हामी हाम्रो देश सँगसँगै निर्माण गर्छौँ, जनप्रतिनिधिसँग मिलेर हामी सँगै विकास गर्छौँ। ल जय घन्टी, जय घन्टी। ल धन्यवाद।
आकाङ्क्षा गर्नुभएको छ उहाँहरूले तपाईँहरूकै अगाडि त्यो कमिटमेन्ट चाहिँ गर्नुहुन्छ दुईजनाले।
हजुर,
उम्मेदवार उहाँ
एकजना जो आए पनि उहाँहरूलाई चाहिँ
आकाङ्क्षीहरू
आकाङ्क्षीहरू
उहाँहरू तिनजना हो।
आज हामी
9जना मध्ये उहाँहरू तिनजना
अरू 6जना कहिले आउनुहुन्छ त?
फेरि पनि सबै
घुमेर आउनु होला।
हजुर होइन, ए हजुर हजुर
ल
यो तपाईँहरू प्रतिस्पर्धामा अहिले 9जना हुनुहुन्छ नि।
हजुर।
हामीले जनतालाई आश्वासन बाँड्दै पनि आएका छौँ, तर तपाईँहरू जो चुनिए पनि एकले अर्कोलाई सहयोग गर्ने प्रतिबद्धता तपाईँहरूमा पनि हुनुपर्छ।
त्यही प्रतिबद्धता गराउनु
हो। यदि यो भएन भने सम्भव हुँदैन। हामीले अहिलेसम्म जति गाउँ गाउँ हामी खटेछौँ, तर तपाईँहरूमा जसले जो उठे पनि त्यो तिक्तताको भावना नलिएर प्रतिबद्धता एकदम सहयोग गर्ने प्रतिबद्धताको भावना लिएर आउनु होला।
त्यो हामीले हस्ताक्षर गरेर नै बुझाइसकेका छौँ। हजुर, मनमुटाव कसैसँग रहँदैन, हामी एक ढिक्का भएर गर्छौँ र त्यसमा तपाईँहरूको मजबुती पनि हामीले खोज्या हो।
ठिक छ, होइन उहाँले होइन परिचय दिनुहुन्छ
उहाँले भनेको।
म बोलिसकेँ। म केशर कुमार थापा, पहिला यहाँ वडा नम्बर 4को वार्ड सभापति थिएँ, तर मैले स्वास्थ्यले साथ नदिएको कारण मैले अर्को साथीलाई दिएछु। तर म पार्टीमा निरन्तर लागिरहेको छु। हाम्रो आवाज कसैले नसुने पनि हामी देशप्रति यति चिन्ता छौँ, समाजप्रति यति चिन्ता छौँ, यो विकृतिप्रति र विसङ्गतिप्रति यति चिन्ता छौँ। तर त्यो चिन्ताले गर्दा म पार्टीमा नरहे पनि म रात दिन खटेको छु, रात दिन म पार्टीलाई सहयोग र साथ दिएको छु। मैले भनेर हुने ठाउँमा
उम्मेदवारहरूले यहाँका ज्येष्ठ नागरिक बुवाहरूसँग चाहिँ एउटा आशीर्वाद हामी चाहन्छौँ। हजुरहरूको आशीर्वाद र मार्गनिर्देशनले हामी देश विकास गर्न चाहन्छौँ।
जति जुट्नु भएको छ, जति आउनु भएको छ, तपाईँहरूको प्रतिबद्धता हामीले यहाँ सुन्नु पाउनुपर्छ।
एकदम प्लिज
तपाईँले एक आपसमा आफूलाई टिकट नपाए पनि तपाईँहरू चाहिँ एक आपसमा सहयोग गर्ने प्रतिबद्धता जनताको अगाडि गर्नु होला भन्ने हाम्रो हुन्छ। जति यहाँ 9जना जुट्नु भयो, मैले 9जनाकै अगाडि भन्थेँ, तर तपाईँहरू 3जना हुनुहुन्छ, 3जना
नहुनुलाई काङ्ग्रेस एमाले त्यो हामी बिन्ती गर्छौँ। हामी त्योदेखि वाक्कै भएर हेर्नु, काङ्ग्रेस एमाले गुट गुट नहुनु होला,
एक्लै एउटा पार्टी भएर लड्नु होला, तर अरू पार्टीसित मिलेर चाहिँ उ नगर्नु होला। त्यो त्यसरी चाहिँ सम्भव पनि छैन, देख्दिनँ मैले।
मिलेर चुनाव त हामी लड्दैनौँ, तर उम्मेदवारहरू हामी मिलेर चाहिँ चुनाव लड्छौँ, पार्टी मिलेर चुनाव लड्दैनौँ।
एउटा आशा चाहिँ एउटा उदाएको देख्छन् अहिले।
एकदम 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 एकदम
धेरै आशा छन्, धेरै आशा छ। गाउँ गाउँ
चुनावमा मिलेर नलडे पनि पछि गठबन्धन गरेर चाहिँ सरकार चलाउँदाखेरि पनि त्यसले पनि बाधा पार्दो रहेछ क्या, धेरै बाधा पार्दो रहेछ।
सोचनीय छ प्रश्न।
एक्लै लड्नु, एक्लै हामीले साथ दिन्छौँ, हामी छौँ नि जनता हो नि, जनतालाई चाहिँ किन डराउनुहुन्छ? जनताले साथ दियो भने तपाईँलाई त भइहाल्यो नि।
प्रतिपक्षको बलियो बेन्चमा बसेर आवाज उठाए पनि सरकारमा जानै पर्छ, गठबन्धन हुनै पर्छ।
अहिले
प्रतिपक्ष पनि डर चाहिन्छ,
नेपाली जनतालाई कहाँ थाहा हुन्थ्यो र? राष्ट्रपतिको कारण त यो भ्रष्टाचार थाहा भइरहेछ।
प्रतिपक्ष चाहिन्छ, तर चाहिँ गठबन्धन गरेर चाहिँ सरकार चाहिँ टिक्दो
खान्छन्, चुप लागिरहेछन्, जाने कुरो छ, जान्ने हो बल्ल, तै चुप मै चुप, त्यही त भयो नि।
मैले हजुर, म रचना छेत्री। अब हाल चाहिँ म रूपन्देही जिल्लाको कोषाध्यक्षको पदमा पनि मैले कार्यभार सम्हालेको छु। यहाँहरूले नै मलाई मत दिएर त्यस ठाउँमा पुर्याउनु भएको र आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा यो 9जना उम्मेदवार उठेको भनेको हामी एकअर्कासँग लड्न होइन, कि यो अर्को पक्षलाई चाहिँ हामी यतिजना छौँ है भनेर हामीले पनि आफूलाई प्रस्तुत गरेको हो आफ्नो ठाउँमा, होइन? सबैभन्दा ठुलो कुरा यो हो। र हामी जब पहिलो दिन चाहिँ हामीले हजुर हामी पहिलो दिन जब चाहिँ हामीले केन्द्रमा गएर हामीलाई छलफलको लागि हामी एउटा कार्यक्रम गरेर बोलाएको, जुन चाहिँ तपाईँहरूले चाहिँ मिडियामा देख्नु पनि भयो होला, त्यो बेलामा हामीले कागजमा आफूले हस्ताक्षर गरेका पनि छौँ, हामीले बोलेका पनि छौँ। भनेपछि हामी जे बोल्छौँ त्यो कुरामा हाम्रो अडान छ भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। जुन किसिमको पीडा होइन, 46 वर्षदेखि कुनै अन्य पार्टीमा थिएँ तर एउटा देश परिवर्तन गर्न देशको लागि ज्यान दिन्छु होइन, त्यस्तो भन्ने आधार त त्यो हाम्रो पनि त एउटा त्यो त हाम्रो कर्तव्य हो नि त। यहाँले देखेका सपना हामीले पुरा गर्नु छ अब। र हामी अहिले यसरी हिँड्दै गर्दा यो उहाँको आज नेतृत्वमा यो ठाउँमा चाहिँ हामीले पर्सा टिकटको यो चोकमा हामी यसरी उभिँदाखेरि उहाँलाई समर्थन गर्न आएको हो, न कि हामी अहिले हामीले उहाँलाई नै अगाडि बढाइरहेको छौँ। दिदीको नेतृत्वमा काम भइरहेको छ भने हामी एकअर्कालाई चाहिँ सहयोग गर्नको लागि, एउटा सद्भावको लागि र हामी यस्तो एउटा परिवारको रूपमा चाहिँ अगाडि बढिरहेको छौँ। उहाँबाट मैले के सिकेको छु नि उहाँबाट केही सिकिरहेको छु, यसरी हामी अगाडि बढेको। यसलाई चाहिँ तपाईँहरूलाई म फेरि पनि यो निवेदन गर्छु कि हामी यहाँ फुट्न होइन, हामी जुट्न आएका छौँ होइन। जो अगाडि आउनुहुन्छ 9 जनामा एकजना अगाडि बढ्दै गर्दा हामी 8 जना सँगसँगै छौँ भन्ने कुरा चाहिँ यहाँलाई म एकदमै प्रतिबद्धता पनियहाँ जानकारी गराउन चाहन्छु।
ल, हाम्रो ऐक्यबद्धता चाहिँ छ है, एकदम मजाले छ, मजाले, यसरी नै, यसरी नै छ।
यो खुसी देख्न पाइयोस्
हजुर अवश्य।
एकदम।
त्यस्तो हो, राजनीति भनेको यतिखेर चान्स आउँदैन, पर्खन पर्छ, सबैको पालो आउँछ कि।
हजुर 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 हजुर।
होइन, रूपन्देही क्षेत्र नम्बर 5 जना छ, 5 छ, भोलि बिहान 5जना हेभिवेट उम्मेदवार हुन्छ, 5जना आउन सक्नुहुन्छ नि तपाईँहरू, होइन? खोज्नै पर्दैन भाइ। अहिले त 18 महिने चुनाव हो, यहाँ हजुरहरूले गएर केही गर्न सक्ने होइन।
आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्, ल।
यहाँ त कोही मन्त्री आउँदाखेरि 5वटा गाडी अगाडितिर पुलिसका, यता गर्ने मान्छेलाई त्यत्रो सुरक्षा किन चाहियो?
नगर्ने फटालाई चाहिन्छ,
नगर्ने फटालाई यता हान्छ उता हान्छ।
अरू केही गर्नु पर्यो फेरि कुन पार्टीको अरे?
मेरो नाम चाहिँ पार्थिवेन्द्र उपाध्याय, म पनि म्याडमहरू सँगसँगै आकाङ्क्षी छु र हाम्रो पार्टीले सुरुमै आकाङ्क्षीहरूको नाम घोषित गर्दाखेरि एउटा फर्स्ट एउटा एक्टिभिटी हामीलाई के गरायो भन्दाखेरि कमसेकम आफ्नो परिचय दिनभन्दा अगाडि आफ्नो साथीको प्रशंसा गरेर सुरु गर्नुहोस् न भनेर हामीलाई एउटा एक्टिभिटी जस्तो गराएको थियो कि। त्यसले के हुँदो रहेछ भन्दाखेरि एक आपसलाई चिन्ने मौका पनि पाइने र सकारात्मक सोच राख्दै गयो भने त्यसको दूरगामी प्रभाव पनि सकारात्मक हुन्छ। मान्छेले चिन्तन सकारात्मक राख्यो भने व्यवहार पनि सकारात्मक भएर जान्छ। तसर्थ अहिले आजको यो कार्यक्रम पनि हाम्रो थुप्रैतिर कार्यक्रम थियो, उहाँ म्याडमको नेतृत्वमा यहाँनिर शुद्धोधनको कार्यक्रम हामीले खास राखेको हो। तर हामीले सँगै के सोच्यौँ भने बिहान हामीले उतातिर कार्यक्रम गरेपछि हामीले चाहिँ दिउँसोको अलिकति टाइमलाई होइन फेरि म्याडमलाई सहयोग गरौँ त यहाँनिर हाम्रो परिचय पनि हुन्छ र उहाँको नेतृत्वको यो कार्यक्रममा जाँदाखेरि एउटा मेसेज पनि क्लियर जान्छ भन्दाखेरि हामी अघि हजुरहरूले अपेक्षा गरे जस्तै मिलेरै आउन खोजेको हो, जुटेरै जान खोजेको हो र हजुरहरूले चाहे जस्तै जो कोही पनि उम्मेदवार भयो भने यत्रो साथीहरूले त सहयोग गर्छु भन्नुपर्छ भने हामी बाँकी 8 जनाले सहयोग नगरेर हुन्छ? त्यो त सम्भवै छैन नि, सोच्ने कुरै भएन त्यो। हामी सहयोग गरेरै जान्छौँ र जसरी भए पनि हामीले के गर्नुपर्छ, जसरी भए पनि अर्थात् जसरी पनि राम्रो तरिकाले, नराम्रो तरिकाले चुनाव जितेर पनि त्यसको दूरगामी प्रभाव राम्रो हुँदैन। चुनाव जित्ने भनेकै राम्रो तरिकाले हो, सकारात्मक सोच राखेरै जाने हो होइन, मान्छेको अगाडि गएर आफ्नो कुरा राखेरै जाने हो होइन। कहिलेकाहीँ गएर कुरा राख्न अघि उहाँले भनिसक्नु भएको छ कि हामीले यहाँ बसेर केही कुराहरू सोच्ने, बुझ्ने, जान्ने, सुन्ने अनि त्यही कुरालाई चाहिँ अघि उहाँले भने जस्तै संसदमा यदि सरकारमै जान सकिएछ भने सरकारमै गएर कुरा उठाउने र त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउने, कार्यान्वयन गर्ने, सकिएन भने पनि प्रतिपक्षको रूपमा चाहिँ दह्रो आवाज बनाएर यही यहाँकै आवाजलाई हामीले के गर्न सक्छौँ त संसदमा गुन्जयमान गर्न सक्छौँ। यति भन्दै मेरो आफ्नो कुरा राखिरहेको छु।
भित्र एउटा कारखानाभित्र भेट्दाखेरि भेट्दा हामी एकदम सानो मन गरेर जान्छौँ कि कस्तो भएको छ होला भन्दाखेरि, तर उहाँको त्यो तेजिलो अनुहार देखेर हामीलाई त कस्तो मैले त्यहाँ देखेपछि फेरि एनर्जी के आउने क्या आफूलाई, हो हामीले त गर्नुपर्छ है बाहिर बसेर भन्ने खालको आउँछ होइन। त्यसैको लागि नै हामी हिँडेको छौँ, हामी एकजुट छौँ। अब हजुरले हामीले हजुरसम्म हामी पहुँच गर्न सक्यो भने अब हजुरले आफूले पहुँच गरेका ठाउँहरूमा गएर हजुरले भनिदियो भने चाहिँ अब यो अहिलेको उपनिर्वाचनमै
तपाईँहरू 9जनामा चाहिँ नकारात्मक सोच आउनु भएन, चुनाव चाहिँ 100% हाम्रो पक्षमा छ।
हजुर।
बाक्सा घप्लाङ घुम्नु गर्न सक्छन्, जे पनि गर्छ।
त्यसका लागि हजुरहरू पहरेदार भइदिने हो। अब चाहिँ सब हाम्रा सदस्य हुनुहुन्छ।
पहरेदार गेटमा भएर भयो भने भित्र हुनु पर्यो।
विश्वास गरेरै चाहिँ मत हालिदिँदा केही फरक पर्दैन, एउटा कुरा हो। अर्को कुरा चाहिँ नि योभन्दा अगाडि जनप्रतिनिधिहरूले स्थानीय तहका व्यक्तित्वहरूसँग चाहिँ के गर्दा ठिक के गर्दा बेठिक भन्ने खालको सुझाव कहिले पनि लिएको देखिएन। र हामी चाहिँ संसद भवन जाँदै गर्दा अथवा जाने तयारीमा हुँदै गर्दाखेरि हाम्रा जनताको मुद्दाहरू, आकाङ्क्षा, इच्छाहरू के के छ भनेर बुझ्नका लागि आज तपाईँहरूसँग हामी भेटघाट गर्न आएको। दिदीबहिनीहरूलाई म कुसुम महर्जन, अहिलेको आउँदै गरेको उपनिर्वाचनको 9 जना मध्येको एउटा आकाङ्क्षी म पनि हुँ र हजुरहरूलाई र म यो फर्सा टिकरको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो 9जना उम्मेदवारको तर्फबाट पनि तिजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र प्लस दिदीहरूले जुन यो अहिले विचार, अहिलेको यो जुन इच्छा यो राखिदिनु भयो त्यो एकदमै राम्रो विचार राखिदिनु भएको छ होइन। अब एउटा कमिटमेन्ट एकछिन एउटा कमिटमेन्ट मैले के खोज्छु भनेर भन्दा भोलिको दिनमा तपाईँहरूले मत हालेर जिताएर पठाएको जनप्रतिनिधि तपाईँको ठाउँमा आउँदै गर्दा महिला दिदीबहिनीका समस्या के के छन् भन्दै गर्दाखेरि यी विकृतिका कुराहरूलाई हटाएर तपाईँहरूले विकासका योजनाहरू कोर्न हामीलाई मद्दत गर्नुहुन्छ भन्ने विश्वासका साथ आज म तपाईँहरूसँग बिदा माग्न चाहन्छु र तपाईँहरूसँग हातेमालो गरेर नै हामी विकासका खाका कोर्ने बाचा पनि म गर्छु।
एकदम लास्टमा मैले एउटा कुरा के भन्न चाहेँ भन्दा हजुरहरू अब हाम्रो चाहिँ नि अब 3 नम्बर क्षेत्रबाट 9 जना छौँ होइन अहिले हामी, र उहाँहरू हुनुहुन्छ।
9 जना आकाङ्क्षी हजुर,
अब उहाँमा अब पार्टीले जसलाई चाहिँ अगाडि ल्याए पनि अब हाम्रो चाहिँ नि अब सुधन गाउँपालिका सम्पूर्ण हामीहरूले चाहिँ नि सक्दो सहयोग होइन, हामीले अब धनले नसकौँला अथवा मनले तनले हामीले चाहिँ नि एकदमै सहयोग गर्ने एउटा प्रतिबद्धता पनि।
मनले र मतले। एकदम धन्यवाद। स्वतन्त्र पार्टीको आकाङ्क्षी उम्मेदवार 9 जना मध्येको एक म कुसुम महर्जन।
के नाम तपाईँको?
आज कुसुम महर्जन, म बैंक कलोनी बस्छु र अब आज यो स्थानीय जनताहरूसँग प्रतिक्रिया गर्न आएको हो।
ए,
अब हजुरलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जित्दै गर्दाखेरि के गरिदियोस् जस्तो लाग्छ?
त्यो भ्रष्टाचार नियन्त्रण गर्छ गर्दैन कुरो त्यति छ।
होइन भ्रष्ट त्यो
अनि बाँकी चाहिँ यो जनता युवाहरूको विकल्प के छ तपाईँहरूको चाहिँ? यो विभिन्न किसिमको फोहोर छ, यसको सफाइको लागि कुनै नियन्त्रण गरेर सङ्कलन गरेर त्यसको प्रशोधित गरेर केही बनाउने किसिमको कुरोमा तपाईँहरूको भिजन के छ त्यसमा, होइन?
हजुर हजुर हजुर
विभिन्न किसिमको क्षेत्र छ नि फोहोर, एउटा कमसेकम एउटा नगरपालिकाले अथवा चाहिँ एउटा 4वटा 5वटा टोल गाउँपालिकाहरू मिलेर यो जम्मै फोहोर भएको धुलो पुलो जति टिपेर फालेर एउटा चाहिँ एकजना व्यक्तिले त एउटा चाहिँ निजी सङ्कलन गरेर चाहिँ एउटा दाना उत्पादन गरेको छ भने यो सम्पूर्णको फोहोर प्लास्टिकलाई चाहिँ नियन्त्रण गरेर गाउँपालिकाले बटुलेर त्यसलाई चाहिँ एउटा दानाको रूपमा परिणत गरेर साना 2-3 जना 4 जनालाई रोजगारीको रूपमा चाहिँ एउटा उत्पादन सानो उद्योग सञ्चालन गर्न सकिँदैन हामीले।
हो
त्यस्ता किसिमको साना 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 योजनाहरूको भिजनहरू के छ त राष्ट्रिय स्वतन्त्र पार्टीमा,
हजुर। हजुरहरूको जस्तै यस्तै प्रश्न र प्रतिक्रिया हामी गर्दै हिँडेका छौँ होइन। अब यस्ता धेरै योजनाहरू, विकासका खाकाहरू
होइन? यसमा के मान्नुहुन्छ तपाईँले? त्यो यो वास्तविकता यो फोहोरो पनि सङ्कलन हुन्छ अनि 4जनाले रोजगार पाउँछन् अनि हाम्रो ठाउँको लागि अलिकति सुन्दरता पनि आउँछ भन्ने हरेक चिजको यस्तो साना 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 उद्योग साना साना किसिमका के अरे यिनी कामहरूलाई चाहिँ सफा अनि रोजगार अनि हरेक चिजको लागि त्यस्ता किसिमका योजना र भिजन के छन् पार्टीभित्र?
एकदम एकदम हजुर। ल हजुर, मैले ठुलो सपना केही देखाइनँ हजुरलाई।
ठुल्ठुला त देखे अब हुन्न नि।
हाम्रो संविधानले प्रत्याभूति गरेको न्यूनतम आधारभूत आवश्यकताका 5वटा कुरा हामी बोल्छौँ, जसमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर पर्छन्। हजुरले भन्नुभएका यी सबै कुराहरूलाई रोजगारीको अवसरसँग हामीले जोडेर काम गर्न सक्छौँ। र अर्को एउटा इम्पोर्टेन्ट के अरे काम भनेको चाहिँ नि पेन्सन प्लान पनि हो, जुन अहिले 4000 वृद्ध भत्ता दिएको छ त्यो अपुग छ भन्ने मेरो थम्याइ छ। र हजुरहरूसँगै हामीले चुनाव जितेर गइसकेपछि यो होइन कि फर्केर आउने होइन, आउने हो। हजुरहरूकै आँगनमा बसेर पलेटी मारेर हजुरहरूसँगै विकासका खाका हामी कोर्छौँ र काम गर्छौँ। त्यति प्रतिबद्धताका साथ हामी आएका छौँ है त।
धन्यवाद हजुरलाई। ठिक छ, धन्यवाद।
हस् हजुर, धन्यवाद।
मेरो नाम राजेन्द्र भनेर
त्यो बेसिक निडको 5वटा मुद्दा चाहिँ हामी एड्रेस गर्नेमै छौँ, त्यो पनि तपाईँहरूसँग बसेर मिलेर तपाईँहरूको आवश्यकता अनुसारले काम गर्ने हाम्रो चाहना छ।
धन्यवाद।
हस्, धन्यवाद। नमस्ते दाजुभाइहरू, नमस्ते, बस्नुहोस् बस्नुहोस्। म आज तपाईँहरूसँग बसेर गन्थन गर्न आएको।
राष्ट्रिय स्वतन्त्र पार्टीको
हजुर।
म आज तपाईँहरूसँग मेरो परिचय दिन चाहन्छु है। म कुसुम महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टीको आकाङ्क्षी उम्मेदवार। म भैरवा सिनपा 8 बस्छु। र अब आज तपाईँहरूको यो क्षेत्रमा एउटा सांसदले तपाईँहरूको लागि के गरिदिँदा चाहिँ ठिक होला भन्ने प्रश्न लिएर तपाईँहरूसँग अन्तर्क्रिया गर्न म आएको छु। तपाईँहरूको सल्लाह सुझाव बमोजिम हामी अगाडि बढ्ने भन्ने हेतुले आजको यो अन्तर्क्रिया हामीसँग छ।
के छ तपाईँहरूको ठाउँमा सांसदहरूले भनेअनुसारको काम गरेका छन् छैनन् हुन्छ नि, धेरैचोटि निर्वाचित गराएर पठाउनु भएको छ, के छ सन्तुष्ट हुनुहुन्छ कि अथवा केही आक्रोश हुन्छन् होइन?
भन्नुहोस्।
तपाईँहरूको आश्वासन दिने पछि फर्केर नआइदिने प्रचलन हुन्छ कि नेताहरूको, त्यस्तो के छ?
अब त्यस्तो त अब पुरानो नेताहरू आयो भने त चाहिँ यहाँ अर्कै स्थिति बनियो छ गाउँमा। अब नयाँ नेतालाई केही भन्न मिलेन, अब केही जान्ने छैन अहिलेसम्म होइन। पुरानो नेता आयो भने त अब चाहिँ के भन्ने तिनीहरूलाई
केही फरक पर्दैन।
नयाँ नेतामा कस्तो खालको नेतृत्व आइदिए हुन्थ्यो?
पुरानोले के के गरिदिएन, पुरानोसँग के आशा राख्नु भएको थियो र भएन, र अब नयाँले के गरिदियोस् जस्तो तपाईँलाई लागेको छ, ल भन्नु।
हाम्रो त अब चाहिँ
नयाँ नेताले अब के खादको बरु व्यवस्था गर्न पर्यो।
हो, यसरी भन्नुहोस्।
महँगीले चाहिँ अब जनता मर्न लागे,
अब 900
नगर्ने त्यति।
900 खादले चाहिँ 2600 रुपियाँ पुगिसक्यो।
बोल्न त पर्यो त सबैजना, आवाज त सबै जनताले उठाउने हो नि त। अब त
जस्तो कि यो खादको विषय त तपाईँहरूले अगाडिका नेताहरूलाई पनि भन्नुभएको थियो होला होइन, उहाँहरूले पनि केही न केही आश्वासन त दिनु नै भएको थियो पक्कै पनि। त्यही भएर त अहिले लट्ठी लिएर लखाट्छु भन्दै हुन्छ हजुरहरूले। त केही न केही त छ नि त, तपाईँहरूमाथि घात भएको छ नि त, के छ त्यस्तो?
900 खाद चाहिँ हजुरको 2600 पुगिसक्यो। अब
तपाईँहरूले घटाउनु पर्यो, हामी मारमा पऱ्यौँ भनेर नेताहरूलाई भन्नुभएको छैन?
नेताहरू आएकै छैनन्, भोट लिएपछि त्यसपछि
भोट लिन आउँछन्,
जुन गुनासो पोख्ने नेताहरू चाहिँ
आएको छैनन्।
अब ती फर्किएर नआउने नेता अब फेरि चुनाव आउन लाग्यो नि, आउलान् नि?
आउँछन्, तिनीहरू लाठी लिएर लखेट्ने पऱ्यो।
अनि अब नयाँ नेतासँग के आशा राख्नुहुन्छ
खाद साथ मगाइदिनु, अब अरू अब किसानहरूको सुविधा हुनु पर्यो।
अरू अनि स्वास्थ्यको सुविधा के छ तपाईँको ठाउँमा?
स्वास्थ्यको सुविधा त अब त्यस्तो खास अब जान्छौँ उसमा हेल्थ पोस्टमा दबाई गराउन
सुविधा पाउनु भएको छ? छ। अनि बिमा गर्नु भएको छ कि छैन तपाईँले? छैन। अनि शिक्षाको स्थिति के छ? नानी बाबु कतिवटा तपाईँको?
नानी बाबु मेरो धेरै छन्।
धेरै छन्?
7वटा छन्।
7वटा। अनि पढाउनु भएको छ सबैलाई?
ए, 4जनाको बिहा भइसक्यो, 3जना छ।
3जना छ। कतिमा पढ्छन्?
एउटा ब्याचलर, एउटा दसमा, एउटा पढ्दैन।
ए, अनि किन नपढाउनु भएको त एउटालाई?
एउटा पढ्दैन, पढ्न छोड्यो।
पढ्न मन गरेन। अनि ऊ किसान बनेर बस्ने होला नि त, होइन? ओके। अनि हजुर,
मल खादको त तपाईँहरूको माग भयो होइन, सबैभन्दा किसानको मुख्य कुरा त त्यही नै हो। त्योभन्दा अरू यो क्षेत्रका समस्याहरू चाहिँ के छन् बुवा?
समस्याहरू समस्या त बहुत छन् बाबु, अब के भन्ने समस्या।
हजुर नमस्कार।
अब बाटो पिच भएको छैन, कच्ची नै छ अहिलेसम्म। खोला नाला सुके पानी पर्दैन, किसानले खाद पाउन्नन् 2 बोरा भन्या बेला। यही त हो अब समस्या। तपाईँको नेताहरूलाई भोट दियो, दिएको दिएपछि फर्केर आउन्नन्। अब चुनावको बेलामा फर्केर आउँछन्, हात जोड्छन्, खुट्टा जोड्छन्, अनि सबै गाउँलेलाई जुटाएर खुवाउँछन्, पियाउँछन्, अनि जसरी तसरी भोट फुत्काएर लान्छन्, अरूलाई हेर्दैन।
अनि अब त्यो खुवाइपिई गरेर जुन मत लगेको छ नि, त्यसले काम गरे जस्तो लागेको छ त तपाईँलाई?
लागेको छैन।
छैन। भने अबको दिनमा चाहिँ नि त्यस्ता नेताले आएर खुवाइपिलाई गर्यो भने तपाईँहरू खाने कि नखाने त?
अब नखाने।
हेर्नुहोस् त, 5 वर्षमा 1800 चान्चुन हुन्छ दिन, हो कि होइन? अब एक दिन उसले मासु भात तपाईँलाई खुवाइदिन्छ, अरू बाँकी रहेको दिन त तपाईँको न दुःखमा छ न सुखमा छ।
उनीहरूले मासु भात खाएन।
हो, अनि त अर्कालाई चाहिँ 1800 दिन खुवाउने, आफू एक दिन खाएर तपाईँ रमाउनु भएको छ त? छैन नि। भनेपछि अब त्यस्तो काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा यो गाउँलाई तपाईँले बुझाउनुहुन्छ होला नि त।
ठिक छ
है। अब अर्को कुरा म के भन्छु भन्दाखेरि, जस्तो समस्या जति कतिपय अवस्थामा हामीले भन्न सकिरहेका छैनौँ होइन, किन अहिलेसम्म जनप्रतिनिधि आएर तपाईँसँग यसरी बसेर कुरा गरेको अवस्था छ जस्तो मलाई लाग्दैन होइन। र ठुलो सपना पनि तपाईँहरूले बोक्नु भएको छैन राज्यले हामीलाई गरिदियोस् भनेर। सानसानो मलखादका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू मात्रै त होला नि होइन। अब हिजो तपाईँहरूले मत हाल्दै गरेकोले काम नगर्दै गर्दाखेरि आजको अब यो नयाँ समयको जुन यो नयाँ पिँढीका युवा जनप्रतिनिधिहरू जुन आउनु भएको छ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गरेर आएका छौँ र 9 जना आकाङ्क्षी हामी छौँ। 9 जना मध्ये एकजना मात्रै पर्ने हो। अब त्यो एकजना उम्मेदवार जाँदै गर्दाखेरि तपाईँहरूका यी सानसानो समस्यालाई
आवाज पुर्याउने हो,
आवाज बोलिदिने पनि हो र नीतिगत रूपले कहाँ के काम गर्नु पर्यो गरिदिनु पनि पर्यो र स्थानीय तहमा कहाँ झकझक्याउनु पर्यो त्यो झकझक्याउनका लागि तपाईँहरू हामीसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्।
होइन, सहमतै छौँ हामी। अब चाहिँ यस्तो अब तपाईँको अब पुरानालाई हेरिसकियो।
खाइ बल्केकाले दिए हामी सहमति छौँ, खाइ
हजुर हजुर
पुरानालाई हेरिसक्यो।
बल्केकाले फुर्सद दिए हामी सहमति छौँ। खाइ बल्केकाले दिएदेखि है, नै त खाइ बल्केकाले कसैलाई पनि दिँदैन।
हजुर हजुर। अब त्यही भएर त हामी राष्ट्रिय स्वतन्त्र पार्टी जन्म्यौँ नि त।
तपाईँ हामी जति चिल्ले यहाँ उफ्रे पनि केही हुनेवाला छैन, हुनेवाला छ छैन।
छैन।
हामी यहाँका अन्धा जनता हौँ, हामीलाई जता मुडा उतै मुडियो हामी आजसम्म, होइन?
हजुर एकदम हो हो हो।
अब हाम्रो कमाइ, हाम्रो जति हामीले तिरेको तिरो जम्मै निलो खायो, खाले खतम पार्यो। अब देशमा अब कहिले राजा ल्याउने भनेका छन्, कहिले स्वतन्त्र पार्टी ल्याउने भनेका छन्, कहिले के भनेका छन्। हजुर, अब यो संसार, यो हाम्रो नेपाल अब कहाँ बच्ने हो कि होइन भन्ने आशा छैन।
के के छ भन्ने कुरा चाहिँ छलफल गर्नका लागि चाहिँ हामी आएका छौँ होइन।
यो ठाउँमा त अब हाम्रो कृषिमा मेन समस्या भनेको सबै कृषि एरिया पऱ्यो, हामी किसान भयो होइन र।
के हो? हो हो हो, कृषिका
आफ्नो परिचयबाट सुरु गरिदिँदा बेटर हुन्छ।
किसान भएपछि मेरो नाम पृथुलाल खरेल, शुद्धोधन गाउँपालिका वार्ड नम्बर 6, यो राष्ट्रिय स्वतन्त्र पार्टीको वडा सचिव हो म।
आफ्नो परिचय।
यो ठाउँको समस्या भनेको मेन अब हाम्रो हामी सबै यहाँ किसानहरू परियो। किसान भएपछि समस्या कृषिकै हुन्छ। अब हामीले भनेको बेलामा बिउ खाद मल पाइए छैन, अनि यो औषधिहरू पनि यताउति पाइए छैन। त्यसको लागि अब हामी त अब हाम्रो नयाँ स्वतन्त्र पार्टी नयाँ भए पनि अब यो कहाँ दिन्छ र भन्छ भन्ने प्रश्न आउँछ क्या कुरा गर्दा बित्तिकै। हामीले खाद पाउँछौँ र घन्टीले अब हामी घन्टीको उ गर्न भनेर गयो भने हामीले खाद पाउँछौँ र भन्ने गुनासो आउँछ। अब भर्खरै त हामीले खाद दिन पनि सकिन्न, फेरि त्यो कुरा माथि पुर्याउने मात्रै हो होइन र। हामीले तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँहरूले माथि केन्द्रमा भन्नुहुन्छ, गर्दाखेरि त्यो कुरा माथि पुगेर अलिकति केही न केही त्यसमा सुधार आउने हो। तर भन्दा यहाँ हामीलाई उतिखेरै रिजल्ट खोजेका हुन्छन् जनताहरूले, त्यो त हुन सक्दैन। यिनी यिनी किसानका समस्याहरू छन्, तिनैको समस्या समाधान भइदियो भने धेरै सहिलो सहज हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ।
किसानका खेती किसानी भन्दा बाहेकको आम नागरिकको हिसाबले यो ठाउँको शिक्षा कस्तो लाग्छ तपाईँलाई र स्वास्थ्यको अवस्था के छ?
शिक्षा स्वास्थ्य पनि मध्यमै छ, खासै त्यति राम्रो भन्न नि मिल्दैन, नराम्रो भन्न नि मिल्दैन, त्यस्तै त्यस्तै छ।
ल, मध्यम शिक्षाको अवस्थामा तपाईँलाई सुधार गर्न पर्यो भने 1 2 3 गरेर भन्न पर्यो भने के के हुन सक्छ सुधार गर्नुपर्ने बाटोहरू?
सुधार गर्नको लागि त अब शिक्षाको मेन भनेको शिक्षामा अब त्यो के अरे अब स्कुलका सञ्चालक समितिहरू अलिक कडा हुने, त्यसमा टिचरहरू अलिक राम्रो राम्रो राख्नु पर्यो होइन र, विद्यार्थी ट्यालेन्ट निक्लन पर्यो, अनि त्यसमा फिसमा पनि अलिकति केही सहुलियत हुन पर्यो। अब सरकारी स्कुलहरूमा हाम्रो त्यति राम्रो पढाइ छैन, प्राइभेटहरूमा अलि राम्रो छ भन्छन्।
बेचलर पढ्नलाई
त्यो सबै सरकारीमा पनि अलिकति अनुगमन गरेर त्यो सरकारी स्कुलहरूलाई पनि केही न केही
एकदम सहुलियत गर्न पर्यो। मैले छोरालाई बेचलर पढाउन सकिनँ, हेर्नुहोस् होटलमा गर्दैछ।
राम्रो सुझाव सल्लाह दिएर तिनीहरूलाई राम्रो शिक्षक राख्न पर्यो, पढाइ राम्रो गर्न पर्यो, नीति नियममा राख्न पर्यो विद्यार्थीहरूलाई भनेर तिनी तिनी कुराहरूमा सुधार गर्न सकियो भने केही न केही सुधार आउँछ भन्ने लाग्छ हामीलाई शिक्षामा।
ल, स्वास्थ्यको क्षेत्रमा के समस्या छ त हजुरको?
स्वास्थ्यको क्षेत्रमा त अब हाम्रो वार्डमा हेल्थ पोस्ट त छन् त, अब सबै सेवा सुविधाहरू त्यहाँ गएर पाइँदैन, अलि टाढै जानुपर्छ। टाढै गएपछि बिमाको सुविधा त छ, बिमा सुविधा भए पनि त्यो हामीले त्यति युज गर्नै सकिन्न। गएर तपाईँको एक दिन लाग्ने औषधि उपचार गर्न पर्ने एक दिन लाग्नेलाई 4 दिन 5 दिनसम्म लाग्छ बिमाबाट जाने भने। तपाईँले प्राइभेटमा क्यासमा जानुभयो भने त्यो अहिले गएको 4 घन्टाभित्र रिजल्ट पाएर तपाईँ घर निक्लिसक्नुहुन्छ त्यही बिमारको लागि। सरकारीमा गयो भने बिमामा त्यति भिड हुन्छ, त्यति हुन्छ, 50 ठाउँमा दगुर्नुपर्छ, 50तिर दगुर्नुपर्छ, गर्दाखेरि त्यति उ गर्न सकिएन, त्यो सुविधा त्यति लिन सकिएन। बिमा भए पनि, स्वास्थ्य बिमा भए पनि त्यो अलिकति गाह्रै छ।
यो ठाउँको स्थानीय बासिन्दाको हिसाबले तपाईँका समस्याहरू के के छन् त अब, जुन चाहिँ हामीले एउटा जनप्रतिनिधि भएर जाँदै गर्दा सम्बोधन गरिदिन पर्ने?
त्यो तिनले भने त्यही समस्या हो, सबै मेरो पनि त्यही समस्या हो।
उहाँले त भन्नुभयो, अनि त्योभन्दा अलावा तपाईँको समस्या के छ विशेष ल भन्नुहोस्। छोरालाई किन पढाउन सक्नु भएन?
त्यो पैसा ननिस्केर आम्दानी भएन,
आम्दानी भएन। अनि अहिले छोरा के गर्छ त?
होटलमा गर्दैछ
होटलमा काम गर्दैछ। राम्रै छ?
12-13 हजार महिनाको।
ठिकै छ।
अब विदेश नगइकन हुन्न,
विदेश पठाउने योजनामा हुनुहुन्छ तपाईँ?
पठाउने हो।
पठाउने नै हो?
यहाँ अब रोजगारी पाइन्न, अब छोरीलाईसम्म पाइन्छ कि कोनि, अब दसैँतिर बेचलर भइन्छ।
ए
ल्याब ल्याब पढिछन्।
ल्याब पढिछिन्। ए ए ए ए दिदी, एउटा महिला भएको नाताले यो ठाउँमा तपाईँले के के देख्नुहुन्छ र हामी जनप्रतिनिधिमा छनौट भएर जाँदै गर्दाखेरि तपाईँहरूको आवाज के लगिदियोस् जस्तो लाग्छ? यो ठाउँको समस्या, महिला दिदीबहिनीको समस्या पनि भन्न सक्नुहुन्छ, के छ?
समस्या त अब के भन्ने है, अब यही बाटोको समस्या हो के अरू त अब यही बाटोले गर्दा बिमारी धुलो खाएर बिमारी भइयो, रात दिन खोक्यो खोकियो।
यो बाटो त भोट माग्ने उजो भइसकेछ हाम्रो यो बाटो त उहाँबाट तपाईँको 2018 साल सबभन्दा पुरानो बाटो हो यो।
अब यो बाटोले अब हामीलाई त जातिबित्ती बिरामी गरायो के। यो सधैँ अब चुनाव आउँदाखेरि लौ बाटो बन्छ भन्ने, बाटो बन्छ भन्ने, अब चुनाव भइएपछि नेताहरू घरै नआउने, अब त्यस्तो छ यहाँ त। अब के गर्ने अब यसले गर्दाखेरि म त बिरामी भएर यो धुलो खाँदा खाँदा मेरो त यति बहुत दुःख पाइछु मैले त, अरू के भन्ने हो, त्यही हो समस्या हामीलाई त। अरू त के हो, त्यही बाटैकै समस्या देखेछौँ भर्खरैको लागि त।
अब दिदी
यता बस्नुहोस् त, बस्नुहोस्।
यहाँ
बैठा बैठा दिदी।
ए बड्की, यहाँ अपन समस्या बताओ।
ए बड्की बैठ
लाज मानत बा।
खाद त चाही।
बैठ यहाँ बैठ के बोला।
नहीं नहीं, लाज नहीं मानत।
कौन समस्या बा बताओ।
अपना अपना समस्या बोली, अपना समस्या
खाद मिलत बा कि नहीं
खाद त मिलता, थोरै
आनंद से बोली।
मिलत बा?
मिलता। अब जहाँ 2 बोरा 3 बोरा कारबा तहाँ 15 किलो मिलत बा। ए का करी।
अरू
ई कहेक बा ऊ
के अरे
ए
उहाँ हो, ई काठमाडौँ से आइल बाटिन नयाँ पार्टी के घंटी पार्टी के,
नहीं, भैरवा से आइल बाटिन।
ए
घंटी पार्टी के मतलब अभी उम्मेदवार उठे वाला मनै हो किन, ये नया पार्टी हो घंटी पार्टी। वहीं से यहाँ सबके गांव में क्या समस्या बा, का नहीं बा, का का करे परी, वो सब पूछे के खातिर आइल बाटिन। वो वही का समस्या बा, का बा, बाद में ऊपर जाइए, काठमाडौँ जाइए, भैरवा मीटिंग बड़ा बड़ा मनई से संगरी मीटिंग होला, उनके संगरी का बात रखे के चाही, का पूछे के चाही, यहाँ का समस्या बा उनके तो थाहा नहीं बा। उन सब यहाँ घूम के सब मनई से पूछिए कि तुम्हें पूछिए तुहर का समस्या बा, उनके पूछिए उनके का समस्या बा, उनके पूछिए का समस्या बा, सब समस्या अपन नोट कर लिए। तब वहाँ जाके बताइए कि हम उस शुद्धोधन गाँव पालिका के नौडिया में गए रहली, तो वहाँ के जनता
बता अपन अब लइकन के पढ़ाई कैसन बा, कितना तक पढ़ाई बा?
कहाँ पढ़ात बा? एक बेटा त गरीब बा, कहाँ पढ़ा पावता, पागल बा।
के किसान के ये जनता के ऐसे ऐसे समस्या बा, ई समस्या के समाधान करे के पड़ल बोल के ऊपर बोली हैं ऊपर वाला मनै के। उहे नाते पूछे खातिर आइल बाटे, उहे नाते बतावा का का समस्या बा, ये हो।
खाद मिले चाही मने खाद मिले चाही, बाटो ओटो बनाही चाही।
खाद एक समस्या है, खाद के बाहेक और क्या समस्या है?
खादको धेरै समस्या।
अब हिंदी
खाद थोर थोर मिलत बा, महंग मिलत बा।
महंगा बा, कहाँ से?
हाँ, गरीब गरीब मनई कहाँ छोड़ पाई। 3000 बोरा मिले लागल है यूरिया के खाद।
यूरिया 45 किलो खादलाई 3000 तिरेर इन्डियन खाद ल्याउनु पर्छ।
हाँ, इंडिया खाद लावे के पड़ता।
यो खाद अहिले तपाईँको 1000 रुपियाँमा पाइएछ 50 किलोको।
जेकर पैसा बाटे त ले आई, आ जेकर नाई बाटे कहाँ छोड़ पाई, छोरी छोरा कैसे पाली,
त्यही अब लडेर त्यही भएर अहिले सरकारले
पढ़ाई कैसे। एक
के ठो है बच्चा?
हमार त दुई ठो बेटा बा, एक ठो बेटा त तनिक होशियार बा, एक ठो हाँ बड़ा बा, आ एक ठो बेटा तनिक
दुई ठो बेटा बा। बड़का बा कि छोट बा? बड़ा बा। केमा पढेला?
एक ठो बेटा त तनिक लाटा बा। ऊ नाती नतिना त हो गेला, पढ़े नाई पावत बा, समस्या बा, पैसा नाई कमा पावत बा, इहे कुल
ए बडा होइ गवा। हाँ।
जेठो छोरो लाटो लाटो छ, कान्छो बाटो छ, कान्छो विदेश गएछ वैदेशिक रोजगारमा, साउदी कतारमा
समस्या बा। हाँ हाँ,
ए
ओ बेटा के बहुत समस्या बा, खाए के नाई पुगता, काम नाई करी त खाई का। वैसे बुआरी बा, वैसे बेटो भी बा, नाती नतिना पढ़े के नाई पावत बा।
कसले चलाउँछ त?
आ हमरो नाई पूंजी बा कि पढ़ा दे, अलग बैठल बा।
अनि सरकारी स्कुलमा त पैसा ज्यादा त नहीं लगी।
पढ़ाई के चाहिँ
जैसा पतो है यहाँ नेपाल का नहीं हो, इंडिया
ओ
बिहार के
का हो, ओकरे आमा बाबा माने लम्बे बा, इंडिया में बा, तो ओकर नागरिकता नाई बनल बा बहिन।
नागरिकता की समस्या।
नागरिकता बना, हाँ, नागरिकता नाई बनल बा त नाती नतिना के नागरिकता नाई बनता, उ जन्मौती नाई बनत बा।
जन्म दर्ता भयो छैन, आमाको नागरिकता नभएर
हाँ हाँ, त पढ़े के नाई पावत बा।
अनि के अरे बचपन के जो बाबूजी है उनका से जन्म दर्ता नहीं करेले?
त्यो बाउ पनि हुन्न क्या,
हमन के माने बूढ़ा
बुढा के त बा यहीँ
के त बा, बेटा के नागरिकता बा, बूढ़ी के
बेटा के तो नागरिकता बा ना? बेटा नागरिकता बा तो वही से तो हो ही जाए ना।
वैसे हो जाए।
पतोही के नाई बा, उ बूढ़ी के ना माने बुआरी के नागरिकता नाई बनल बा।
नाइ होई। बादे अब बूढ़ी के बनी तबे होई।
अब बेटा के नागरिकता से तो बुहारी के नागरिकता बन जाए ना?
नाइ बनता इंडिया ओकर बा आमा बाबा नाइ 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 सहयोग देत बा, ढेर पैसा मांगत बा।
नहीं, इधर से बनी, काहे ना बनी?
अब पैसा बेटा लाटा बा त कमाए वाला नाइ बा, उही के नाते नाइ बनता त छोरी छोरा ओकर नाइ पढ़े पावत बा।
हाँ हाँ हाँ।
अब यह कुल समस्या बा।
सरकारी स्कूल में पढ़े ला तो नागरिकता नहीं चाहिए ना?
8 कक्षा
कहत झूठ नाइ बोलत ही, ओकर कापी किताब के पुगा नाइ पावत। ई कपड़ा स्कूल ड्रेस मांगत बाटे स्कूल में, उहो नहीं पुगा पावत बा।
दुःख समस्या भएपछि त्यस्तै
यही हाल होई।
गाह्रो छ।
छोराछोरी पढाउन गाह्रै हुन्छ।
अब ये कुल समस्या बा गाह्रो और कौनो वैसन नाइ बा समस्या।
कमाइ घरमा नभएपछि त्यस्तै हामीलाई पनि दुखाइ दुखाइ छोराछोरी पढाइयो आठसम्म भन्यो नि भयो।
ऐ त बाटो त बनाइ चाही। अब भनले हमनो के ठीक बा, बाटो बन जाई त यही बाटो में हिँडेके बा। अब का समस्या बताई।
उ दीदी के समस्या का है
तपाईँको के छ ल, तपाईँ राख्नुहोस् त।
बताओ।
बताल जा।
हम खादिए कहीं और का कहीं खादिए भर का बा और।
पढ़ाई उढ़ाई के समस्या ना है?
हमार लड़की भारी भारी हो गई ना।
हाँ।
ठुल्ठुला भयो अरे अब पढाउनु
नाई पढ़ल है।
नाती नातिन के?
हमरे पतोहिए नहीं बा।
नाति भएन, छोरछोरी ठुला भइसके, अब स्कुल छोडिसके।
हाँ, नाई पढ़ पाउला।
बुहारी आई छैन घर, बिहा गरेर छोडेको आई
समस्या भनेको त्यही कृषिकै छ। अब बिउ खाद
हाँ।
खाद चाही, बिया चाही।
टाइममा पाइन्न,
हाँ।
नहर के समस्या है कि नहीं?
बन्दाको समस्या छ। यहाँ खोलो यहीँ नजिकै आइसकेको छ हाम्रो।
हाँ,
बन्दा त अहिले अलिकति बाँधेको बन्द, अलिकति तटबन्धन भयो, 20-25 लाखको कति काम भएछ, अलिकति केही न केही
ये जो समस्या सब लोग मिलके जो बताए रहे, अब हमनी सब ये समस्या सुन गए, ये समस्या के समाधान ये छोटा समस्या ना है, सब लोगन के समस्या ये है,
सबके यही समस्या भयो।
सबके हाँ
बड़ा समस्या है ना। तो ये सब में चाहिँ अपन सबके सामने बैठ के हमनी सब जो समस्या है कैसे समाधान करे के पड़ी, वो फिर हमनी लोग आएम और ओकर समाधान जो है ओके खोज के कैसे हो तो यहीं से हो तो यहीं से समाधान मिल जाए, यहाँ से नहीं हो तो काठमाडौँ केंद्र में जाए पड़ी है ना।
ठीक बा,
और ओकर खातिर चाहिँ हमनी सब बुझेलाई आयल बानी। ठीक बाटे।
ठीक बा, ठीक बा।
अब अरू के छ त दाजु यहाँको समस्या, त्योभन्दा बाहेकका चाहिँ तपाईँले अलिकति बोल्नुहुन्छ?
तिनै यही किसान सबै यहाँ किसानहरू भयो भने किसान भएपछि कृषि सम्बन्धी
अनि किसानको खेती किसानीको समस्या त मैले जता पनि अहिले यो भूभागमा टेक्दै गर्दा समस्या बुझेकै छु होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले हामी आउँदै गर्दाखेरि हामीले अरू ठुलो सपना तपाईँहरूलाई के पनि देखाउँदैनौँ, हाम्रो सभापतिले नि भन्नुभएको छ होइन। तपाईँहरूसँग बसेर हातेमालो गरेर तपाईँहरूका झिना समस्याहरू जुन छ त्यसलाई समाधान गर्दै देश विकास गर्दै जाने भन्ने हाम्रो बाचा नै त्यही थियो पहिला, र अहिलेसम्म नै हाम्रो त्यही बाचामा हामी अडिग रहेर संविधानले तोकिदिएको न्यूनतम आधारभूत आवश्यकताका कुराहरू जे छ प्रत्याभूति गर्न पर्ने जुन भइराखेको छैन त्यसैलाई नै हामी पहल गरेर जाने हो। र अब आउँदै गरेको निर्वाचनमा चाहिँ नि हाम्रो जति पनि आकाङ्क्षी उम्मेदवारहरू छ अहिले चाहिँ तपाईँहरूको गाउँघर घुमेर चाहिँ तपाईँहरूका समस्याहरू सुन्दै हुनुहुन्छ उहाँहरू। अब समाधानको बाटो खोज्न पनि तपाईँहरूसँगै यसरी नै पलेटी मारेर हामी हातेमालो गर्न आउँछौँ भन्ने बाचाका साथ बिदा हुन चाहन्छु तपाईँहरूसँग। धन्यवाद।
खानुपर्छ।
के छ बिरामी तपाईँको? बिरामी के?
बात भनेको त भन्छ र अब यस्तै हुन्छ, यिनै घाउहरू हुन्छ, यिनै दुख्छन्।
ए ए कति वर्षको हुनुभयो?
म 72।
72 हुनुभयो। अनि बिरामी भएको कति भयो त?
बिरामी भएको त 4 लाग्यो कि होइन बाबु?
4 वर्ष भयो।
4 वर्ष भयो।
ए अनि कतिजना छोराछोरी आमाको?
असारबाट 5वटा हुन् छोराछोरी त, 3टी छोरी 2टा छोरा। अब यहाँ कोही छैनन्, सबै चर्न गए।
ए अनि नजिकै छन्, कोही छैनन्?
एउटा जापान कान्छाका परिवार जापान, जेठाका परिवार लन्डन, छोरीहरूका तिनटी छोरीका न्युजिल्यान्ड।
चर्न गए। भनेपछि अब आमाले चाहिँ यो ठाउँको विकास सोच्नुभयो भने तपाईँको दुईटा छोरा त चर्न गए भन्नुभयो, विदेश गए होइन, तपाईँलाई खिन्न नमजा लाग्या होला। अब आउने भविष्यलाई, आउने पुस्तालाई काखमै छोराछोरी राखेर हुर्काउनको लागि के चाहिँ विकास भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? ल भन्नुहोस्, जे तपाईँले बुझ्नु भएको छ त्यही भन्नुहोस्।
मलाई त केही थाहा छैन। अब मैले हुर्काउन सक्दिनँ, अरू छोराबुहारी आएर बस्ने होइन, उनले गर्ने हो के अरे। अब मैले त केही भनौँ के भनौँ र खै, मैले सक्दिनँ, केही सक्दिनँ। म त भित्रबाट बाहिर आउनु पनि सक्दिनँ नानी।
साना त्यही हुर्काएर अब कमाउने खाने लायक
दबाई खाँदा खाँदै आँखा बसे, तपाईँहरूका आँखा
नै
भएपछि।
देखिन्न।
अरूका छोराछोरी अब आउने पिँढीका छोराछोरी घरमै बसुन् भन्नका लागि के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
भए त हो त्यो घरैमा अब छोराछोरी विदेश नगइदिने, छोराछोरी कुरेर एकजना घर बस्ने, बुढाबुढी आमा बाउ कुरेर होइन, आफ्ना बच्चा बच्ची कुरेर चट्ट छोडेर नहिँड्नु नि त्यही हो।
राम्रो।
आमा बाबुलाई अलपत्र नपारुन्, आफ्ना छोराछोरीलाई स्वदेशमै बसेर पढाउन् होइन। यहीँ पनि कमाएर खान सके छ रे बाबु, त्यो विदेशै कुरेर ठुलो होइन होइन।
हो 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 हो।
त्यही हो मैले भन्ने त, अरू क्या। यसरी अलपत्र पारेर कोही नहिँड्नुहोस्।
नमस्कार।
नमस्कार चाचा, हाल खबर क्या है?
अब बार के जिताएक बा?
अरे अब भाई आवल करा जाइल करा, जब प्यार मोहब्बत होई तो वही बा।
प्यार मोहब्बत केकर से होई, केकरा से?
अब कैसे हमारे बताए, कैसे कहा
ने जो दिल में बा वही बतावे के बा।
जो आप सबके समस्या सुनी वही के चयन करेक बा ने अब की बार।
ये
आप लोगन के समस्या का है इस जगह में?
अब बहन क्या हो नहीं बा।
अभइन केहू न बा। मल खाद के समस्या है कि नहीं?
बहन तो
वो है। और का है? अस्पताल के सुविधा है कि नहीं?
कहाँ अस्पताल पैसा जेकर रही तो अस्पताल ले जाए, जेकर नहीं रही तो कहाँ जाए।
हाँ, वो नहीं है, है ना? अब पढ़ेला धिया पुता से पढ़ेला समस्या है कि नहीं?
आई
वो समस्या है। के ठो है बाल बच्चा?
बहुत पढ़ाई।
अढ़ाई ठो,
हाँ
दू ठो लड़का एक ठो लड़की। के हो अढ़ाई ठो भने? अढ़ाई भने के हो?
और जाना ला कुल बताइए।
अच्छा, चाचा के नाम का है?
हरिहर,
हरिया
हरिहर साहनी।
सहानी। घर कहाँ है?
तुम्हारी
वारी। ये खेत है चाचा के?
नहीं तो पकड़ी में पवाला हमारे गाँव हो वो पोले से बाहर पवाला।
हाँ। ए, अब पानी के सुख सुविधा है कि नहीं चाचा?
पानी कौन से बताओ बहनी, पानी और बोरिंग बगदल बा क्यों नहीं बनवाई बा कि बनवा दे।
नहीं है। पानी के सुविधा ना है। नलवा नहीं है घर में?
अरे नलुआ बा
खेत में बोएला पानी है कि नहीं?
बा सरकारी पाइप लाग गए तो
बाटे। पुगता कि नहीं पुगता?
उगता बा खेती पाती करल तब मशीन रखले बाटे।
हाँ, के देले है मछली? अपने से अपने अपने खरीद ले है।
अपने अपने अपने।
अच्छा, यहाँ पानी की मतलब नहर लगावल जाए तो कहाँ से पानी आई?
अब बोर नहीं बा, अरे बोर बा नहीं।
नदी कहाँ बाटे? बोर बाटे।
हाँ बोर चोरा ले गया तब से बंद बा, के बनवैया नहीं बा, बन जात तो चल।
नजीक में स्कूल कहाँ है, कहाँ बाटे?
स्कूल तो यार
कै ठो स्कूल है इस जगह में?
हमारे यहाँ तो ये पकड़ियो।
पकड़िया में एक है। चाचा के कुछ सुधारे ला ई जगह चाहिए तो का सोच में बा?
का बताए बूढ़ बाटी हम
न जो मन में है वही बतावल जाए।
कहाँ वोट देव के हम।
नहीं वोट लाई नहीं बोल रही। अभी जो चुनाव आवत बाटे ओकर में योग्य उम्मीदवार हमनी सबके देबै तो चाचा लोग के समस्या तो लेके जाए पड़ी ना, का है बोल के। तो वही खातिर हम लोग बुझेला आयल बानी। केहू नेता ऐसे नहीं आवेला ना,
नहीं अरे क्या
भोटे मांगेला आवेला ना, समस्या पूछे तो केही ना आवेला।
नहीं नहीं
तो हमनी सके अब समस्या पूछे आवेल बानी।
अब दादा समझता ना कहा कि रहते आदमी खा दे न के एक मुठा नहीं आवता।
खाद नहीं बाटे।
हाँ
हाँ, खाद के समस्या है।
बड़ा समस्या बहुत।
नहर के समस्या है कि नहीं?
नहरियो बा बाकी खतिया तो बड़ा अर्जेंटी
इस जगह में अस्पताल है कि नहीं? सरकारी स्वास्थ्य चौकी है कि नहीं?
बा।
बा। स्वास्थ्य चौकी के सुविधा कैसन बाटे?
हाँ ठीक है,
ठीक है। दवाई उवाई मिले कि नहीं?
दवाई मिलाला
मिलेला, तनिक तनिक मिलेला। अच्छा चाचा, अच्छा चलो तनी चाचा, औरो जगह जाए के बा। ठीक बा।
ठीक ठीक।
कुमारी।
कुमारी कै ठो बच्चा है?
बाटे तीन चार ठो का।
तीन चार ठो बाटे।
छोरी हमरे एक ठो बा।
छोरी कै ठो? एक ठो बा। और छोरा?
तीन ठो बा।
तीन ठो बा।
हाँ।
कहाँ पढ़ेला छोरा?
छोरा तीन तो विदेश गइल।
हाँ, कौन देश गइल बा?
बड़का गइल बा मलेशिया और छोटका मझिला गइल बा वहाँ दुबई।
हाँ। हाँ।
और छोटका गइल बा सऊदी।
सऊदी। अब बेटी का करेला, पढ़ेला?
पढ़े।
कितना में पढ़ेला?
13 में।
13 में। ई जगह के अगर समस्या बतावे के होई तो का समस्या है ई जगह में? मत सरकार आके अगर कुछ बनावे के हो, कुछ देवे के हो तो कथी चीज़ के समस्या है ई जगह में?
अरे यह जगह में तो हो देखा तो पहले बोर कितना दाई ओके बनाई है, पैसा उठा के दाई बनौले, दो तीन गांव लपटिया के फिर रातिया के चोरा ले जाते हैं।
हाँ,
पहले तो पानी के नहीं हुआ।
पानी की समस्या बाटे है ना?
हाँ, नहरिया तो बटला बा, अब कुल ओके चोरा ले जाते हैं।
नहरिया बाटे कि नहीं?
अब जो गांव किनारे रहा तब नहीं चोराते।
अच्छा। हाँ हाँ हाँ।
अब वहाँ बा बहुत पनिये के बा।
स्कूल के सुविधा है कि नहीं ई जगह में?
स्कूल तो बा मान पकड़ी में।
मानपकड़ी में बाटे।
हाँ बा, हाँ सुविधा बा, बढ़िया बा।
बढ़िया है कि नहीं? बढ़िया बा। स्वास्थ्य चौकी वगैरह के का है सुख सुविधा? स्वास्थ्य चौकी में सुविधा कैसे है मिला है? स्वास्थ्य चौकी में
नहीं था बा हमें।
जब बीमार होते तो केने जते?
बीमार हो है तब यहाँ तो डॉक्टरी बा।
डॉक्टरी बा, सुविधा मिलेला?
आ सुविधा का अपने साधन से जाइए, बाइक बटले बा सबके, केहू बसे से जाए केहू बाइक से।
ई जगह के सुधारे के बाद तो नहर के बाद में का है समस्या? और नहर के तो एक ठो समस्या हो ही गल।
नहर के तो हुए थे पानी के ढेर ओथी बा।
हाँ हाँ। और समस्या का है? खाद के समस्या है कि नहीं?
अरे बाप खाद के थे औरो बा, कहाँ खाद मिलत बा ऐसो नहीं।
बहुत नहीं मिलत बा। कहाँ से?
हाँ केहू कहाँ से केहू कहाँ से एक आधा आधा बोरा एक एक बोरा लाग डारत हमीन खेते में खादिए नहीं पड़ल बा।
हमका पहचानत हो?
अभी हम तो अपने कहियो ना देखले।
नहीं पहचानत है ना। हम ई जगह से उम्मीदवार दियल बानी, अपनी सके संगे बैठ के समस्या का है, का करल जाई बोल के सल्लाह करे खातिर हम ई जगह में आई बाटिन। हमरे नाम कुसुम है,
अपन घर कहाँ पर?
हम भैरवा में रहिल। र अपन सबके जो समस्या है, अब ये जो पुराना मतलब पार्टी के जो आदमी रहे वो लोग तो कभी भी ऐसे नहीं आयल, नहीं मिले बाटे ना। हमनी सके जो अपन सबके सामने बैठ के पंचायती करके जो समस्या है वो सब बुझ के और देश विकास में काम करब बोल के आयल बानी। ठीक है।
ठीक
ई बार मत परिवर्तन करे के बाटे, ठीक है?
ठीक बा।
केमे देबै मत
अभी तो था है नहीं बाप।
नहीं। अब चुनाव तो आ रहल बा ना, ई बार घंटी बजावे के बा। ई जगह के जोन बदमाश भूत लोग सब है ना, इन लोगों को भगावे के बा, ठीक है? घंटी बजी,
ठीक बा।
ठीक बा, ओके।